Medtech Nepal. Welcome to the MedTech Nepal, a complete medical education learning platform.
Plant kingdom है। सुन यता, प्लान्ट किङडम है, प्लान्ट किङडम है। सुन यता, खासमा प्लान्ट भनेको कस्तो हो भने, प्लान्ट किङडम भनेको कस्तो हो भने यस्तोमा कस्तो अर्गानिजमहरू भन्छ भन, मल्टिसेलुलर हुन्छ। कस्तो अर्गानिजमहरूलाई राखेको छ? मल्टिसेलुलर। अर्को भनेको प्रोक्यारियोटिक युक्यारियोटिक भन, युक्यारियोटिक है। कुन क्यारियोटिक? युक्यारियोटिक, यानि कि ट्रु न्युक्लियस हुन्छ है। अर्को भनेको यिनीहरूमा हुन्छ नि मोड अफ न्युट्रिसनमा यिनीहरू अर्गानिजम भनेको कस्तो हुन् भन, अटोट्रफिक हुन्। कस्तो हुन्? अटोट्रफिक हुन्। र यिनीहरूको जुन सेलवाल छ नि, यो सेलवाल केले मिलेर बनेको हुन्छ भन, सेलुलोजले बनेको हुन्छ है। केले मिलेर बनेको हुन्छ? सेलुलोजले बनेर मिलेको हुन्छ है। सुन यता, यसभन्दा अगाडि मैले क्लासिफिकेसन पढाएको थिएँ होइन, कसैले थाहा छैन भने एकचोटि यो क्लासिफिकेसन पढ्नु है। सुन यता, किङडम प्लान्टीको दुईवटा सब किङडम हुन्छ, एउटा भनेको क्रिप्टोग्यामी र अर्को भनेको के हुन्छ? फेनरोग्यामी हुन्छ है। एउटा फेरि भन, एउटा भनेको के हुन्छ? क्रिप्टोग्यामी, अर्को भनेको के हुन्छ? फेनरोग्यामी है। अब त्यसपछि अब क्रिप्टोग्यामीको तीनवटा डिभिजन हुन्छ, एउटा भनेको थ्यालोफाइटा, अर्को भनेको ब्रायोफाइटा, अर्को भनेको टेरिडोफाइटा है। जुन यो थेलोफाइटा छ नि, यो थेलोफाइटाको नाम थेलोफाइटा किन आएको हो भने यिनीहरूको body is not differentiated into root, stem and leaves. फेरि भन केबाट, केमा डिफ्रेन्सिएट भएको हुँदैन भन, रुट, स्टेम एन्ड लिभ्समा डिफ्रेन्सिएट भएको हुँदैन है। अब त्यसपछि केमा आऊ, थ्यालोफाइटामा है। याद गरिराख, थ्यालोफाइटामा के के पर्छ भनेर सोधेको क्वेसन हो है। अल्गी, फन्जी र अर्को भनेको के पर्छ भन, अर्को भनेको के पर्छ? लाइकेन पनि पर्छ है। फेरि भन के पर्छ? लाइकेन पनि पर्छ है। यो क्वेसन तिमीले कतै भेट्छौ है। अब सुन है। अर्को भनेको फेनरोग्याम है। क्रिप्टोग्याम भनेको यस्तो है, क्रिप्टोग्याम भनेको यस्तो किङडम हो, यो भनेको यिनीहरूलाई के भनिन्छ? स्पोर बियरिङ भनिन्छ, प्लान्ट भनिन्छ। फेरि भन के भनिन्छ? स्पोर बियरिङ प्लान्ट भनिन्छ है। के भनिन्छ? स्पोर बियरिङ प्लान्ट भनिन्छ भने फेनरोग्यामलाई के भनिन्छ भन? फ्लावर बियरिङ प्लान्ट भनिन्छ। के भनिन्छ भन? फ्लावर बियरिङ प्लान्ट भनिन्छ है। सुनिरहेको छौ है। अब फेनरोग्यामको डिभिजनलाई के भनिन्छ? स्पर्मेटोफाइट भनिन्छ है। स्पर्मेटोफाइटको मिनिङ के हो भने सिड बियरिङ प्लान्ट। फेरि भन के भनिन्छ? सिड बियरिङ प्लान्टलाई के भनिन्छ? स्पर्मेटोफाइट भनिन्छ है। यसको दुईवटा टाइप हुन्छ, एउटा भनेको जिम्नोस्पर्म, अर्को भनेको एन्जियोस्पर्म है। जिम्नोस्पर्ममा के पाइन्छ भन? नेकेड सिड पाइन्छ। फेरि भन के पाइन्छ? नेकेड सिड पाइन्छ है। यानि कि पेरिकार्प यसमा के हुन्छ? अब्सेन्ट हुन्छ है। और फ्रुट वाल के हुन्छ यसमा? एब्सेन्ट हुन्छ है। बुझिरहेको छौ? एन्जियोस्पर्ममा दुईवटा पर्छ, एउटा भनेको मोनोकटिलेडन र अर्को भनेको के हुन्छ? डाइकटिलेडन हुन्छ। फेरि भन अर्को भनेको के हुन्छ? डाइकटिलेडन हुन्छ। ठिक छ। This is all about the general classification of के भन? प्लान्ट किङडम है। बुझिरहेको छौ? ठिक छ नि। अब नेक्स्टमा आऊ, नेक्स्टमा सुन यता, आज हामीले पढ्ने भनेको के हो? अल्गी हो है। त अल्गी पढ्नुभन्दा अगाडि हामीले के गर्छौँ? एउटा प्लान्टको जेनरल है, जेनरल एकचोटि फेरि क्लासिफाई गर्छौँ है। अन the basis of के? अन the basis of के? इम्ब्रोको आधारमा। के को आधारमा भन? On the basis of embryo है। सुन यता, प्लान्टी है। सुन यता, प्लान्टी है। On the basis of embryo है, दुई किसिमको हुन्छ। एउटा भनेको के हुन्छ भन? नन इम्ब्रोफाइट हुन्छ। फेरि भन के हुन्छ? नन इम्ब्रोफाइट हुन्छ। र अर्को भनेको के हुन्छ? इम्ब्रोफाइट हुन्छ। के हुन्छ भन? इम्ब्रोफाइट हुन्छ है। बुझिरहेको छौ? अर्को भनेको के हुन्छ? इम्ब्रोफाइट हुन्छ है। नन इम्ब्रोफाइट भनेको के हो पर्छ यसमा? अल्गी पर्छ। के पर्छ भन? अल्गी पर्छ। र इम्ब्रोफाइटमा दुईवटा हुन्छ, एउटा भनेको अट्रेकियोफाइटा र अर्को भनेको के हुन्छ? ट्रेकियोफाइटा हुन्छ। फेरि भन, एउटा भनेको के हुन्छ? अट्रेकियोफाइटा र अर्को भनेको के हुन्छ? ट्रेकियोफाइटा हुन्छ। के हुन्छ? ट्रेकियोफाइटा है। सुन यता, ट्रेकियोफाइटा है। जुनमा भ्यास्कुलर टिस्यु हुन्छ नि त्यसलाई के भनिन्छ? त्यसलाई के भनिन्छ भन? ट्रेकियोफाइट्स भनिन्छ। के भनिन्छ? ट्रेकियोफाइट्स भनिन्छ है। जसमा के हुन्छ भन? भ्यास्कुलर टिस्यु हुन्छ। फेरि भन के हुन्छ?
भ्यास्कुलर टिस्यु हुन्छ है, त्यसलाई के भनिन्छ? ट्र्याकियोफाइट भनिन्छ। भने जसमा भ्यास्कुलर टिस्यु एब्सेन्ट हुन्छ नि त्यसलाई के भनिन्छ? ब्रायोफाइट्स भनिन्छ है। के भनिन्छ? ब्रायोफाइट्स भनिन्छ। बुझिरहेछौ? अब सुन है, अब ट्र्याकियोफाइट्समा पनि दुईवटा हुन्छ। कतिवटा हुन्छ भन? दुईवटा हुन्छ है। एउटा भनेको के हुन्छ? टेरिडोफाइट्स हुन्छ है। एउटा भनेको के हुन्छ? टेरिडोफाइट्स हुन्छ है। अर्को भनेको के हुन्छ भन? फेनरोगेम्स हुन्छ। र यही फेनरोगेम्सलाई के भनिन्छ भन? स्पर्मेटोफाइट्स भनिन्छ। के भनिन्छ? स्पर्मेटोफाइट भनिन्छ है। अर्को कुरा सुन, अर्को सुन, अर्को सुन है। फेनरोगेम्समा कतिवटा हुन्छ भन? जिम्नोस्पर्म हुन्छ है। र अर्को भनेको के हुन्छ? एन्जियोस्पर्म हुन्छ। के हुन्छ? एन्जियोस्पर्म हुन्छ है। अर्को भनेको के हुन्छ? एन्जियोस्पर्म हुन्छ है। अब म क्वेसन, तिमीहरू एन्सर है। अब क्वेसन यस कसरी सोध्छ सुन है। Which of the following embryophyte है, which of the following embryophyte do not have vascular tissue भनेर सोध्छ। के हुन्छ एन्सर भन? ब्रायोफाइट्स हुन्छ। के हुन्छ एन्सर? ब्रायोफाइट्स हुन्छ है। अरू क्वेसन सोध्छ है, फर्स्ट टाइम है, first time the formation of embryo is seen in भनेर सोध्छ। के हुन्छ एन्सर भन? ब्रायोफाइट्स हुन्छ। के हुन्छ एन्सर? ब्रायोफाइट्स हुन्छ है। त्यसो भए भन, फर्स्ट टाइम है भ्यास्कुलर टिस्यु एपियर्ड इन भनेर सोध्छ। के हुन्छ एन्सर? टेरिडोफाइट्स हुन्छ। त्यही भएर टेरिडोफाइट्सलाई के भनिन्छ? भ्यास्कुलर क्रिप्टोग्याम्स भनिन्छ। फेरि भन, के भनिन्छ? भ्यास्कुलर क्रिप्टोग्याम्स भनिन्छ। भेरी भेरी इम्पोर्टेन्ट क्वेसन, सोधेको क्वेसन हो है। के भनिन्छ? भ्यास्कुलर क्रिप्टोग्याम्स भनिन्छ। बुझिरहेछौ नि? यो भनेको के हो? जेनरल क्लासिफिकेसन अफ के हो? प्लान्ट है। आजको हाम्रो टपिक के हो? अल्गी हो। के हो भन? अल्गी हो है। आज हामी के पढ्छौँ? अल्गी पढ्छौँ है। सुन यता, ल सुन यता, अल्गी है। सबभन्दा अगाडि यो बताऊ होइन, अल्गी भनेको के हो? What is algae है? अल्गी भनेको के हो भने it is है, it is, सुन यता, अल्गी है। म पहिला अल्गीलाई डिफाइन गर्छु है। सुन यता, अल्गी है। अल्गी भनेको के हो भने यसमा इम्ब्रोय हुने कि नहुने भन? विदाउट इम्ब्रोय है। यसमा इम्ब्रोय के हुन्छ? एब्सेन्ट हुन्छ है। इम्ब्रोय के हुन्छ? एब्सेन्ट हुन्छ है। अर्को भनेको के हुन्छ भने यो भनेको के हुन्छ? युनिसेलुलर हुन्छ। के हुन्छ? युनिसेलुलर। र यसको जुन सेक्स अर्गेन छ नि त्यो भनेको के हुन्छ? नन ज्याकेटेड हुन्छ। के हुन्छ? नन ज्याकेटेड हुन्छ। र त्यसको सेक्स अर्गेनलाई के भनिन्छ? गामेटेन्जिया भनिन्छ। के भनिन्छ भन? गामेटेन्जिया भनिन्छ है। एट the rate गुन्जा भनेर सम्झ। के भनेर सम्झने? गुन्जा भनेर है। सुन त, अल्गीको है, अल्गीको जुन सेक्स अर्गेन हुन्छ नि त्यो भनेको के हुन्छ? युनिसेलुलर हुन्छ। त्यो भनेको के हुन्छ? नन ज्याकेटेड हुन्छ। र त्यसलाई के भनिन्छ? गामेटेन्जिया भनिन्छ। के भनिन्छ? गामेटेन्जिया भनिन्छ है। र यसको क्यारेक्टरिस्टिक फिचर्स के हो भने यसमा इम्ब्रियो फर्मेसन के हुन्छ? एब्सेन्ट हुन्छ। के हुन्छ? एब्सेन्ट हुन्छ है। त्यसो भए भन, the term algae was given by भनेर सोध्छ। भन त के हुन्छ answer? The term algae was given by भनेर सोध्छ। के हुन्छ एन्सर भन? लिनियस है। कसले दिएका हुन्? लिनियसलाई दिएका हुन्। त्यसो भए भन, the study of अल्गीलाई के भनिन्छ? अल्गोलोजी भनिन्छ। The study of अल्गीलाई के भनिन्छ? अल्गोलोजी भनिन्छ। और यसैलाई के भनिन्छ? फाइकोलोजी पनि भनिन्छ। के भनिन्छ भन? फाइकोलोजी पनि भनिन्छ है। बुझ्यौ नि? त्यसो भए भन, स्टडी अफ फन्जाइलाई के भनिन्छ है? स्टडी अफ फन्जाइलाई के भनिन्छ? स्टडी अफ फन्जाइलाई माइकोलोजी भनिन्छ। भेरी गुड है। के भनिन्छ? माइकोलोजी भनिन्छ है। के भनिन्छ? माइकोलोजी भनिन्छ। अब सुन, अब सुन है, अब सुन, अब सुन। एउटा साइन्टिस्टको नाम छ एफी फ्रिस्टिस है। सुन यता, के रे भन? एफी फ्रिस्टिस है। एफी फ्रिस्टिसले के दिएका हुन्? एफी फ्रिस्टिसले के दिएका हुन् भने 11वटा क्लासेस दिएका हुन्। कतिवटा क्लासेस? 11वटा क्लासेस है। कसको भन? अल्गीको है। सोधै क्वेसन हो, how many classes are there in algae भनेर के हुन्छ एन्सर? 11वटा है। कतिवटा? 11वटा। सुन यता है। त्यही भएर फादर अफ अल्गोलोजी भनेर कसलाई भनिन्छ? फादर अफ अल्गोलोजी भन एफई फ्रिस्टिसलाई भनिन्छ। के भनिन्छ? एफई फ्रिस्टिसलाई है। सोधे question, the father of algology is भनेर सोध्छ, के हुन्छ एन्सर भन? एफई फ्रिस्टिस। बुझ्यौ नि? अब सुन, अब सुन है, हामी 11वटा मध्ये हामी जम्मा 5वटा क्लासेस पढ्छौँ है। कतिवटा क्लासेस पढ्छौँ भन? 5वटा मात्र क्लासेसहरू पढ्छौँ है। अब सुन यता, 5वटा मात्र पढ्छौँ, अरू चाहिँ पढ्दैनौँ है। बुझ्यौ नि? ल सुन यता, 5वटा मध्ये सबभन्दा अगाडि हामीले के पढ्छौँ भने classification of algae on the basis of reserve food material and pigmentation है, यो पढ्छौँ। त्यसपछि हामीले दुईवटा एक्स्ट्रा पढ्छौँ है। बुझ्यौ नि? अब त्यसपछि केमा आऊ? अल्गीको जेनरल क्यारेक्टरिस्टिकमा। केमा आऊ? अल्गीको जेनरल क्यारेक्टरिस्टिक है। सुन यता, मैले दुईवटा कुरा सुरुमा इम्पोर्टेन्ट कुराहरू भनिदिएँ है। के भने अल्गीहरू के हुन्छ भन? युनिसेलुलर हुन्छ। के हुन्छ भन? युनिसेलुलर हुन्छ, माइक्रोस्कोपिक हुन्छ है। बुझ्यौ नि? युनिसेलुलर। एउटा कुरा मलाई बताऊ, यिनीहरूमा अल्गीमा होइन क्लोरोफिल हुन्छ कि हुँदैन भन? हुन्छ है। भेरी गुड है। यो भनेको कस्तो प्लान्ट हो भन? क्लोरोफिलस प्लान्ट है। क्लोरोफिलस प्लान्ट विदाउट इम्ब्रो है, यसमा इम्ब्रोको फर्मेसन हुँदैन। भेरी भेरी इम्पोर्टेन्ट क्वेसन है। ठिक छ। यिनीहरूको बडी भनेको के हुन्छ? थाइलोइड हुन्छ है। थाइलोइडको मतलब के हुन्छ भन? रुट, स्टेम र लिप्समा बडी डिफ्रेसिएन्ट भएको हुँदैन है। त्यसो भए मलाई भन न, अल्गीमा है, अल्गीमा भ्यास्कुलर टिस्यु है, भ्यास्कुलर टिस्यु एब्सेन्ट हुन्छ कि प्रेजेन्ट हुन्छ भन त? भ्यास्कुलर टिस्यु है के हुन्छ भन? एब्सेन्ट हुन्छ है। भ्यास्कुलर टिस्यु के हुन्छ? एब्सेन्ट हुन्छ। सोध्छ question, vascular tissue first time appeared in भनेर सोध्छ, के हुन्छ एन्सर भन? के हुन्छ एन्सर? छिटो भन, बोल्दैनौ। के हुन्छ एन्सर भन?
Bryophyta.
Pteridophytes है। भेरी गुड है। कोही एकजना बोल न है, के हुन्छ एन्सर भन? टेरिडोफाइट्स है। के हुन्छ एन्सर? टेरिडोफाइट्स है। त्यसो भए मलाई भन, अल्गीको जुन सेक्स अर्गन छ नि, त्यो सेक्स अर्गन कस्तो हुन्छ भन? युनिसेलुलर कि मल्टिसेलुलर भन? युनिसेलुलर हुन्छ। फेरि भन के हुन्छ? युनिसेलुलर हुन्छ है। ज्याकेटेड कि नन ज्याकेटेड भन? के हुन्छ? नन ज्याकेटेड है। र यसको सेक्स अर्गनलाई के भनिन्छ भन? गामेटेन्जिया भनिन्छ। के भनिन्छ? यिनीहरूको सेक्स अर्गनलाई के भनिन्छ? गामेटेन्जिया भनिन्छ। बुझिरहेको छौ? यिनीहरूको सेक्स अर्गनलाई के भनिन्छ? गामेटेन्जिया भनिन्छ। ठिक छ। अब सुन, अब सुन, अब सुन है। मोस्ट अफ the अल्गीहरू के हुन्छ? एक्वाटिक हुन्छ। फेरि भन के हुन्छ? एक्वाटिक हुन्छ है। र यिनीहरूको लाइफ साइकलमा दुईवटा फेजेस हुन्छ। फेरि भन कतिवटा फेजेस हुन्छ? दुईवटा फेजेस है। यिनीहरूको लाइफ साइकलमा दुईवटा फेजेस हुन्छ है। एउटा भनेको के हुन्छ? ग्यामेटोफाइटिक हुन्छ। ए भन न, एउटा भनेको के हुन्छ? ग्यामेटोफाइटिक हुन्छ। र अर्को भनेको के हुन्छ भन? स्पोरोफाइटिक हुन्छ। के हुन्छ भन? स्पोरोफाइटिक हुन्छ है। र दुवै एक अर्कामाथि के हुन्छ? इन्डिपेन्डेन्ट हुन्छ। के हुन्छ भन? इन्डिपेन्डेन्ट हुन्छ। भेरी भेरी इम्पोर्टेन्ट क्वेसन, सोधेको क्वेसन हो है। सोधेको question, in which of the following है, in which of the following life cycle gametophytic and sporophytic phase are independent of each other भनेर सोध्छ। के हुन्छ एन्सर भन? अल्गी हुन्छ है। इन्डिपेन्डेन्ट अफ के हुन्छ भन? इच अदर है। बुझिरहेछौ? This is the general characteristic of के भन? अल्गी है। के हो जेनरल क्यारेक्टरिस्टिक अफ अल्गी? बुझ्यौ नि? सुन यता, यो म के नि भन्छ उसमा जानुभन्दा अगाडि, हेबिटेट एन्ड अकरेन्समा जानुभन्दा अगाडि म एकचोटि यसलाई फेरि रिभिजन गर्छु है। ठिक छ नि? ल सुन यता, सुन है। अल्गीमा कस्तो अर्गनिजमहरू हुन्छ भन त? अल्गीमा है कस्तो हुन्छ भन? युनिसेलुलर। फेरि भन कस्तो हुन्छ? युनिसेलुलर है। कस्तो हुन्छ? युनिसेलुलर। अर्को भने के हुन्छ? क्लोरोफिलस। अर्को भने के हुन्छ? यिनीहरूमा एम्ब्रियोको फर्मेसन हुने कि नहुने? नहुने है। बुझ्यो नि? यिनीहरूको बडी कस्तो हुन्छ? थाइलोइड बडी, यानि कि रुट, स्टेम र लिभ्समा यिनीहरूको बडी के हुन्छ? डिभाइड हुँदैन। यिनीहरूमा भ्यास्कुलर टिस्यु हुने कि नहुने? नहुने है। यानि भ्यास्कुलर टिस्यु के हुन्छ? एब्सेन्ट हुन्छ है।
बुझ्यौ नि? त्यसो भए भन, first time vascular tissue appeared in भनेर सोध्छ, के हुन्छ एन्सर भन? टेरिडोफाइट्स है। Which of the following is known as vascular cryptogams भनेर सोध्छ, के हुन्छ एन्सर भन? टेरिडोफाइट्स है। त्यसो भए भन, जुन यो अल्गी छ नि, अल्गीको स्टडीलाई के भनिन्छ भन? फाइकोलोजी भनिन्छ। के भनिन्छ भन? फाइकोलोजी भनिन्छ है। अर के भनिन्छ? अल्गोलोजी पनि भनिन्छ है। के भनिन्छ? अल्गोलोजी पनि भनिन्छ है। त्यसो भए मलाई भन, the term algae was given by भनेर सोध्छ, के हुन्छ एन्सर? लिनियस है। The term algae was given by भनेर सोध्छ, के हुन्छ एन्सर? लिनियस हुन्छ है। त्यसो भए भन, the father of phycology is भनेर सोध्छ, के हुन्छ एन्सर? एफ.ई. फ्रिस्टिस है। के हुन्छ एन्सर? एफ.ई. फ्रिस्टिस है। त्यसो भए मलाई भन न, 11 क्लासेस है, 11 classes of algae was given by भनेर सोध्छ है। 11 classes of algae was given by भनेर सोध्छ, के हुन्छ एन्सर भन? एफ.ई. फ्रिस्टिस है। के हुन्छ एन्सर?
एफिफिस।
एफ.ई. फ्रिस्टिस है। त्यसो भए भन, जुन सेक्स अर्गेन अफ अल्गी छ नि, त्यो भनेको के हुन्छ? युनिसेलुलर हुन्छ र अर्को भनेको नन ज्याकेटेड हुन्छ र सेक्स अर्गेनलाई के भनिन्छ भन? ग्यामेटेन्जिया भनिन्छ। के भनिन्छ? ग्यामेटेन्जिया भनिन्छ है। एट the rate के भनेर सम्झिने भन? एट the rate के भनेर सम्झिने? गुन्जा भनेर सम्झ। के भनेर सम्झिने? गुन्जा है। अल्गीको सेक्स अर्गेनलाई के भनिन्छ? ग्यामेटेन्जिया भनिन्छ। त्यो भनेको के हुन्छ? युनिसेलुलर हुन्छ र के हुन्छ भन? नन ज्याकेटेड हुन्छ। के हुन्छ? नन ज्याकेटेड हुन्छ है। सुन है, जुन लाइफ साइकल अफ अल्गी छ नि, दुईवटा फेजमा कम्प्लिट हुन्छ। कतिवटा फेजमा? दुईवटा। एउटा भनेको ग्यामेटोफाइटिक फेज, अर्को भनेको के हुन्छ? स्पोरोफाइटिक फेज हुन्छ है। र दुईटै फेज होइन एक अर्कामा के हुन्छ? इन्डिपेन्डेन्ट हुन्छ। सो the अहिले लास्टमा क्वेसन आउँछ, dependent gametophyte is present in भनेर है, sporophyte dependent on gametophyte is present in भनेर यस्तो यस्तो क्वेसन आउँछ होइन। त्यसको लागि अहिलेदेखि नै मैले बेस बनाउँदैछु कि, बुझ्यो नि, सिम्पल टु कम्प्लेक्स है। ल अब त्यसपछि केमा आऊ? ह्याबिटेट एन्ड अकरेन्समा। फेरि भन, ह्याबिटेट एन्ड अकरेन्समा है। सुन यता, अल्गीहरू कहाँ कहाँ पाइन्छ त भन त? अल्गीहरू कहाँ कहाँ पाइन्छ छिटो भन।
फ्रेस वाटर अनि मेराइनमा।
भेरी गुड है, occurrence of algae, very good है। मैले के भने मोस्ट अफ the अल्गीहरू के हुन्छ भन न? मोस्ट अफ the अल्गीहरू के हुन्छ? एक्वाटिक हुन्छ के। फेरि भन के हुन्छ? एक्वाटिक हुन्छ। बुझिरहेको छौ है। एक्वाटिकमा यिनीहरू भनेको मेनली भनेको दुईवटा ठाउँमा पाउँछ। एउटा भनेको भन, एउटा भनेको मेराइन वाटर है, एउटा भनेको मेराइन वाटर र अर्को भनेको कुनमा पाइन्छ भन? फ्रेस वाटरमा पाइन्छ। केमा पाइन्छ? फ्रेस वाटरमा है। सुन त, फ्रेस वाटरमा। सुन त, हामीले मेनली भनेको on the basis of reserve food and पिगमेन्टेसनको आधारमा तिनवटा क्लासिफिकेसन गर्छौँ अल्गीको। एउटा भनेको क्लोरोफाइसी, अर्को भनेको फियोफाइसी, अर्को भनेको रोडोफाइसी है। सुन यता, फ्रेस वाटरमा मेनली पाइने भनेको के हो भन? क्लोरोफाइसी हो। फेरि भन के हो? क्लोरोफाइसी हो। र मेराइन वाटरमा मेनली पाउने भनेको के हो भन? फियोफाइसी एन्ड के रे? रोडोफाइसी। फेरि भन न, फियोफाइसी एन्ड के भन? रोडोफाइसी है। फियोफाइसी एन्ड रोडोफाइसी है। इन एडिसन टु this है, in addition to this होइन, अल्गीहरू अरू अरू पनि ठाउँमा पाइन्छ है। जस्तै कि इक्जाम्पल है, इक्जाम्पल ल सुन यता, अल्गी फाउन्ड इन है, सुन यता, अल्गी फाउन्ड इन है, ल सुन यता, मडमा पाइन्छ, माटोमा पाइन्छ, बुझ्यौ नि। र माटोमा पाइने भनेको कुन हो? स्टोन वर्ट हो। फेरि भन के हो? स्टोन वर्ट है। के हो? Stone wort. त्यसो भए भन, स्टोन वर्टको साइन्टिफिक नेम के हो भन? यसलाई के भनिन्छ? चारा भनिन्छ। के भनिन्छ भन? चारा भनिन्छ। बुझिरहेछौ है। अर्को भनेको के पाउँछ? अल्गीहरू कहाँ पाइन्छ भन? एट the bank of रिभरमा पाइन्छ। केमा पाइन्छ भन? एट the bank of रिभरमा है, रिभरमा। बुझिरहेछौ? रिभरमा पाइन्छ है। रिभर पनि दुई किसिमको हुन्छ, एउटा भनेको स्ट्याग्नेन्ट, फेरि भन, एउटा भनेको स्ट्याग्नेन्ट, अर्को भनेको के हुन्छ? स्लो रनिङ रिभर। फेरि भन, स्लो रनिङ रिभर है। अर्को भनेको के हुन्छ? फास्ट रनिङ रिभर। फेरि भन, फास्ट रनिङ रिभर है। अब म क्वेसन तिमीहरू एन्सर। यहाँ धेरैवटा क्वेसन सोल्भ हुन्छ है, बुझ्यौ नि, धेरैवटा क्वेसन सोल्भ हुन्छ। सुन यता है, स्ट्याग्नेन्ट और स्लो रनिङ फ्रेस वाटरमा के पाइन्छ भन? फ्रेस वाटरमा के पाइन्छ? स्पाइरोगाइरा पाइन्छ। के पाइन्छ भन? स्पाइरोगाइरा पाइन्छ है, बुझ्यौ नि, के पाइन्छ? स्पाइरोगाइरा। फास्ट रनिङ वाटरमा के पाइन्छ? युलोथ्रिक्स पाइन्छ। के पाइन्छ? युलोथ्रिक्स पाइन्छ। बुझ्यौ नि, कुनै कुनै ठाउँमा लेखेको छ है, Ulothrix is also found in slow running river भनेर। यो कुराहरूलाई ख्याल गर्नु है। ल, अर्को भनेको केमा पाइन्छ भन? अर्को भनेको केमा पाइन्छ? एउटा भनेको कुन अल्गी हुन्छ? थर्मोफाइटिक अल्गी हुन्छ। Very very important question, IM 2017 मा सोधेको क्वेसन हो है, थर्मोफाइटिक अल्गी। बुझ्यौ नि, थर्मोफाइटिक अल्गी भन त, थर्मोफाइटिक अल्गी भनेको के हो? फाउन्ड इन के भन? High temperature. Algae found in high टेम्परेचरलाई के भनिन्छ? हाई टेम्परेचरलाई के भनिन्छ? थर्मोफाइटिक अल्गी भनिन्छ। के भनिन्छ? थर्मोफाइटिक अल्गी है। यो भनेको मेनली भनेको 70 डिग्री सेल्सियस टु 80 डिग्री सेल्सियसमा पाइन्छ। बुझ्यौ नि, यसको एउटा बेस्ट इक्जाम्पल, एउटा मात्र इक्जाम्पल सम्झिरहेको थाहा छ के? ओसिलाटोरिया। फेरि भन के रे? ओसिलाटोरिया।
Oscillatoria.
बोल्दै गर याद हुन्छ है। के रे भन?
Blue green algae.
ओसिलाटोरिया है। Blue green algae, very good है, ब्लू ग्रिन अल्गी है, सोधेको क्वेसन है, ब्लू ग्रिन अल्गी, ठिक छ नि, ब्लू ग्रिन अल्गी है। ल सुन यता, अर्कोमा हो, अर्कोमा है। त्यसो भए भन, the algae which is found in very low टेम्परेचरलाई के भनिन्छ? छिटो भन, algae which is found in very low टेम्परेचरलाई के भनिन्छ? छिटो भन त, के भनिन्छ भन?
Cryophytic algae.
Cryophytic algae, very good है। यसलाई के भनिन्छ? क्रायोफाइटिक अल्गी भनिन्छ। के भनिन्छ?
Cryophytic algae.
क्रायोफाइटिक अल्गी भनिन्छ।
Cryophytic algae.
Very good है। Algae which is found in very low टेम्परेचरलाई के भनिन्छ? क्रायोफाइटिक अल्गी भनिन्छ है। अरू सोधिदिन्छ, यस्तो सोधिदिन्छ है, algae which is found in snow are called भन के भनिन्छ? क्रायोफाइटिक अल्गी।
Cryophytic.
के भनिन्छ? क्रायोफाइटिक अल्गी भन्छ।
Cryophytic algae.
अब सुन है, क्रायोफाइटिक अल्गीको तीनवटा टाइपहरू हुन्छ। कतिवटा टाइप हुन्छ भन? तीनवटा टाइपहरू है। कतिवटा टाइप हुन्छ भन? तीनवटा टाइप हुन्छ है। सुन त, यो जुन यो क्रायोफाइटिक अल्गीहरू छ नि, यो डिफ्रेन्ट टाइप अफ अल्गीहरूले डिफ्रेन्ट कलरेसन दिन्छ। थाहा छ केलाई? स्नोलाई। कसलाई भन? स्नोलाई है। On the basis of coloration it gives to snow तीन किसिमको के हुन्छ? अल्गी हुन्छ। फेरि भन, कति किसिमको अल्गी हुन्छ? तीन किसिमको अल्गी हुन्छ है।
तिन किसिमको।
एउटा यस्तो अल्गी हुन्छ जसले के दिन्छ भन? रेड कलर दिन्छ। फेरि भन, कस्तो कलर दिन्छ? Red colour.
Red color.
त्यसलाई के भनिन्छ? रेड स्नो भनिन्छ है। एउटाले कस्तो कलर दिन्छ? ग्रिन कलर दिन्छ। त्यसलाई के भनिन्छ? ग्रिन स्नो भन्छ। के भनिन्छ भन?
Snow.
Green Snow भनिन्छ है।
Green snow.
एउटाले के दिन्छ?
Black.
Black कलरेसन दिन्छ। एउटाले के दिन्छ भन? ब्ल्याक कलरेसन दिन्छ र त्यसलाई के भनिन्छ? ब्ल्याक स्नो भनिन्छ। के भनिन्छ? ब्ल्याक स्नो भनिन्छ।
Black snow.
Very very important question है। सुन त, अब म क्वेसन तिमीहरू एन्सर है। त्यसो भए भन, red snow is caused by भनेर सोध्छ। अप्सन एमा क्लेमिडोमोनस निभालिस, अप्सन बीमा हेमाटोकोकस निभालिस। भन भन भन।
Chlamydomonas nivalis.
Very good है। अप्सन हुन्छ सी है, अप्सन हुन्छ सी बोथ है। के हुन्छ एन्सर भन? एउटा भनेको के हुन्छ? क्लेमिडोमोनस है, क्लेमिडोमोनस निभालिस है।
Chlamydomonas nivalis.
फेरि भन, क्लेमिडोमोनस निभालिस, क्लेमिडोमोनस निभालिस र अर्को के हुन्छ भन? अर्को भने के हुन्छ? हेमाटोकोकस निभालिस हुन्छ। फेरि भने के हुन्छ? हेमाटोकोकस। दुईवटा इक्जाम्पल सम्झ है, दुईवटा सोधेको क्वेसन। हेमाटोकोकस निभालिस है। यिनीहरूले गर्दा के हुन्छ? यिनीहरूले गर्दा के हुन्छ भन? यिनीहरूले गर्दा के हुन्छ? यिनीहरूले गर्दा के हुन्छ? रेड स्नो हुन्छ। के हुन्छ? रेड स्नो हुन्छ। थाहा छ किन हुन्छ? यसको पनि रिजन छ के। जुन यो क्लेमेडोमोनस निभालिस छ र अर्को भनेको हेमाटोकोकस निभालिस छ नि, यिनीहरूमा के हुन्छ? हिप्नोस्पोर हुन्छ। के हुन्छ भन? हिप्नोस्पोर हुन्छ। र यिनीहरूको हिप्नोस्पोरमा एउटा पिगमेन्ट पाइन्छ। के पाइन्छ भन? एउटा पिगमेन्ट पाइन्छ र त्यो पिगमेन्टको नाम के हो भन?
Pigment
हेमाटोक्रोम नाम हो। के हो भन? हेमाटोक्रोम।
hematochrome.
है। सोधै क्वेसन हो, haematochrome pigment is present in भनेर के हुन्छ एन्सर? हिप्नोस्पोर अफ के? क्ल्यामिडोमोनस निभालिस एन्ड हेमाटोकोकस निभालिस है। अब त्यसपछि के आऊ?
Nivalis.
ग्रिन स्नो है। के हुन्छ? Green snow. त्यसो भए भन, green snow is caused by भनेर के हुन्छ एन्सर?
Green
क्ल्यामिडोमोनस येल्लो एस्टोनेन्सिस। फेरि भन, Chlamydomonas yellow एस्टोनेन्सिस है।
Chlamydomonas Aerostone.
के हुन्छ एन्सर? येलो एस्टोनेन्सिस है। त्यसो भए भन, black snow is caused by भनेर के हुन्छ एन्सर? भन छिटो। Black snow is caused by भनेर के हुन्छ एन्सर? एउटा भनेको के हुन्छ? स्कोटिएला। फेरि भन, एउटा भनेको के हुन्छ?
Scotia nivalis.
स्कोटिएला। अर्को भनेको के हुन्छ?
Clotia.
राफिडोनोमा। फेरि भन, राफिडोनेमा।
Rhaphidoneuma.
बुझ्यौ नि? This is all about the है क्रायोफाइटिक अल्गी। फेरि भन, कुन अल्गी? क्रायोफाइटिक अल्गी है। केही नबुझेको छ भने फेरि सोध, फेरि भन्छु है। छैन है, ल फेरि भन्छु। Algae which is found in very low टेम्परेचरलाई के भनिन्छ भन? क्रायोफाइटिक अल्गी भनिन्छ।
Cryophytes.
के भनिन्छ भन? क्रायोफाइटिक अल्गी भनिन्छ है।
Cryophytic.
On the basis of coloration it gives to snow how many types of cryophytic algae are found भनेर सोध्छ भने कतिवटा?
Three, three,
तिनवटा है। कतिवटा? तिनवटा है। यदि कसैले रेड कलर दियो भने त्यसलाई के भनिन्छ? रेड स्नो भनिन्छ। यदि कसैले ग्रिन दियो भने त्यसलाई के भनिन्छ? ग्रिन स्नो भनिन्छ। यदि कसैले ब्ल्याक दियो भने त्यसलाई के भनिन्छ? ब्ल्याक स्नो भनिन्छ है। त्यसो भए भन, red snow is caused by भनेर सोध्छ, के हुन्छ एन्सर भन? के हुन्छ एन्सर है?
Hemato.
क्यालामाइटोमोनास निभालिस अनि मेटाफोकस निभालिस।
क्लामिडोमोनस निभालिस एन्ड हेमाटोकोकस निभालिस है। त्यसो भए भन, क्लामिडोमोनस निभालिस र हेमाटोकोकस निभालिसमा के पाइन्छ? हेमाटोक्रोम पाइन्छ है। र हेमाटोक्रोम कहाँ पाइन्छ? हिप्नोस्पोरमा पाइन्छ, जसले कुन कलरेसन दिन्छ? रेड स्नो कलरेसन दिन्छ। त्यसो भए भन, green snow is caused by भनेर के हुन्छ एन्सर भन? क्लामिडोमोनस के? येलो एस्टोनेन्सिस है। फेरि भन, क्लामिडोमोनस येलो एस्टोनेन्सिस। त्यसो भए भन, black snow is caused by भनेर सोध्छ, के हुन्छ? एस्कोटिएला एन्ड राफिडोनेमा। के हुन्छ एन्सर भन? एस्कोटिएला एन्ड राफिडोनेमा। बुझ्यो नि? अब त्यसपछि केमा आऊ? इपिफाइटिक अल्गी है। त्यसो भए भन, algae living on other plant including algae are के भनिन्छ? इपिफाइटिक अल्गी भनिन्छ। के भनिन्छ? इपिफाइटिक अल्गी। के भनिन्छ भन? इपिफाइटिक अल्गी। बुझिरहेछौ? अब सुन हेर्दा है, इपिफाइटिक अल्गीको एउटा मात्र इक्जाम्पल सम्झ, क्ल्याडोफोरा, अरू सम्झन पर्दैन है। बुझ्यो नि? क्ल्याडोफोरा है। त्यसो भए भन, algae which live inside the एनिमललाई के भनिन्छ भन छिटो है। Algae which live inside the एनिमललाई के भनिन्छ?
Endozoic.
इन्डोजोइक Algae भनिन्छ।
Endozoic.
के भनिन्छ भन? इन्डोजोइक अल्गी भनिन्छ। के भनिन्छ?
Endozoic.
इन्डोजोइक अल्गी है। र इन्डोजोइक अल्गीको एउटा मात्र इक्जाम्पल छ र जहिले पनि सोध्छ है। के भन? जुक्लोरेला। फेरि भन के?
Zoochlorella.
जुक्लोरेला है। भेरी गुड है। के हुन्छ एन्सर? जुक्लोरेला। थाहा छ कहाँ पाइन्छ भन भन? ग्यास्ट्रोडर्मल ट्र्याक्ट अफ केमा?
Dermis of hydra.
हाइड्रोमा है। मैले पढाएको छु तिमीहरूलाई पोरिफेरामा पनि है, याद गरिराख, सरी सिलेन्टेटा है।
Hydra. Gastrodermal fragment.
ग्यास्ट्रोडर्मल ट्र्याक्ट अफ केमा भन? हाइड्रामा है।
Hydra.
केमा पाइन्छ? ग्यास्ट्रोडर्मल ट्र्याक्ट अफ हाइड्रामा। बुझिरहेछौ? अब त्यसपछि केमा आऊ? पारासाइटिक अल्गी है। त्यसो भए भन, अल्गी है, algae which is parasite on other है लाई के भनिन्छ भन? पारासाइटिक अल्गी भनिन्छ।
Parasitic algae.
भनिन्छ पारासाइटिक अल्गी भनिन्छ।
Phytic algae.
बुझिरहेछौ? अब सुन, जुन यो पारासाइटिक अल्गी छ नि, यसको एउटा मात्र इक्जाम्पल सम्झ, एउटा होइन दुईवटा इक्जाम्पल सम्झ। एउटा भनेको के सम्झ? सेफालेरस है, भन सेफालेरस है।
Cephalorus.
एउटा भनेको सेफालेरस के हुन्छ? भिरिसेन्स हुन्छ। अर्को भनेको के हुन्छ भन? सेफालेरस के हुन्छ? सेफालेरस के हुन्छ? एराबिका हुन्छ। के हुन्छ? एराबिका हुन्छ है। यिनीहरूले एउटा डिजिज कज गराउँछ, छिटो छिटो भन है। Red rust of tea is cause by भनेर and red rust of coffee is भन भन, red rust of coffee is cause by है।
Virescens. Arabica. Arabica.
सुन यता, त्यसले सेफालस भिरिसेन्सले के कज गर्छ भन? रेड रस्ट अफ के कज गर्छ? रेड रस्ट अफ के कज गर्छ? टी कज गर्छ है। त्यसो भए भन, रेड रस्ट अफ कफी है, red rust of coffee is caused by भनेर के हुन्छ एन्सर भन? के हुन्छ answer?
Cephalus arabica.
एराबिका है। बुझिरहेछौ? अब सुन, एउटा अझै क्वेसन छ है, red rust of sugar cane is caused by भनेर यहीँ लेख, कहिले पनि बिर्सिँदैन।
रेड।
भनौँ न, red rust of sugar cane, छिटो भन। ए भन विशाल।
फन्जाइ होला।
फन्जाइ, भेरी गुड है। Red rust of sugar cane is caused by भनेर सोध्यो भने के हुन्छ एन्सर भन? फन्जाइ हुन्छ।
फन्जाइ।
के हुन्छ एन्सर? फन्जाइ भन्छ है। सुन त, जुन यो पारासाइटिक अल्गीहरू छ नि, यो पारासाइटिक अल्गीहरू भनेको थाहा छ के को टाइप हो? रेड अल्गीको टाइप हो। के को अल्गीको टाइप हो? रेड अल्गी है। रेड अल्गी भए नि यिनीहरूको जुन कलरेसन हुन्छ नि त्यो भनेको के हुन्छ भन? कलरलेस हुन्छ। के हुन्छ? कलरलेस हुन्छ है। सोधै question, which of the following red algae is colourless भनेर, which of the following is red algae is not red in colour भनेर सोध्छ, के हुन्छ एन्सर भन? के हुन्छ answer? Cephalothrix virescens and Cephalothrix arabica. बुझिरहेछौ है? अब त्यसपछि केमा आऊ? अब त्यसपछि केमा आऊ? हार्बेला है। एउटा भनेको यसको अझै इक्जाम्पल छ हार्बेला है। यो भनेको पनि के हो भन? पारासाइटिक रेड अल्गी हो है। र केमा पाइन्छ? फोटोसिन्थेटिक रेड अल्गीमा पाइन्छ। ठिक छ है। ल सुन यता है, अर्को भनेको केमा आऊ? सिम्बायोटिक अल्गी। फेरि भन केमा? सिम्बायोटिक अल्गी है। त्यसो भए भन के हुन्छ भने कुनै कुनै लाइकेनमा, फेरि भन केमा? कुनै कुनै लाइकेनमा ब्लू ग्रिन अल्गी र ग्रिन अल्गी के हुन्छ? Live in symbiotic association with के? फङ्गल पार्टनर। कुन पार्टनर भन? Fungal partner. यसलाई के भनिन्छ? सिम्बायोटिक अल्गी भनिन्छ। के भनिन्छ? सिम्बायोटिक अल्गी भनिन्छ है। अब म क्वेसन तिमीहरू एन्सर है, म क्वेसन तिमीहरू एन्सर है। ल भन त, which of the following algae is, होइन सुन है, ल म क्वेसन एउटा लेख्छु, यसको एन्सर चाहिँ तिमीहरूले भन्नुपर्छ है, बुझ्यौ नि? ल सुन त, which of the following is correct भनेर है, which of the following is correct? Correct. Option number A मा, अप्सन नम्बर ए मा सुन त, symbiotic association of Nostoc and Anabaena है। अर्को भनेको बी नम्बरमा sea lettuce is Sargassum. Option number C मा बोथ, अप्सन नम्बर डी मा नन। भन के हुन्छ एन्सर, छिटो भन भन।
नन हो।
Symbiotic association of Nostoc and Anabaena एउटा, अप्सन नम्बर बी मा sea lettuce is Sargassum, option number C मा बोथ, अप्सन नम्बर डी मा नन। भन के हुन्छ एन्सर, छिटो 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 भन। यत्रो जना छौ, एकजना त बोल। भन भन, राम्रोसँग सोचेर भन है। हेलो, ए बोल्दैनौ तिमी? हेलो, त्यसो नगर यार, छिटो छिटो भन त।
के हुन्छ?
के हुन्छ एन्सर? ए भेरी गुड है। सुन यता, सी लेट्युस भनेको अल्बालाई भनिन्छ। के भनिन्छ? अल्बालाई भनिन्छ।
बुझ्यो नि? र सिम्बायोटिक एसोसिएसन अफ नस्टक र एनाबेना, नस्टक र एनाबेनाको के हुन्छ? सिम्बायोटिक एसोसिएसन हुन्छ है, बुझ्यो नि? यानि कि करेक्ट एन्सर के हो? यो सोधेको क्वेसन धेरै राम्रो क्वेसन छ, बुझ्यो नि? सबले बोथ एन्सर लगाउँछ तर बोथ एन्सर हुँदैन है, बुझ्यो नि? ल सुन त है, त सिम्बायोटिक एसोसिएसन कुन कुनमा हुन्छ म भनिदिन्छु है। एउटा भनेको नेस्टक एन्ड एनाबेनासँग हुन्छ है, अर्को भनेको नस्टक एन्ड एनाबेना अरू थाहा छ को कोसँग हुन्छ? नस्टक एन्ड एनाबेना अरूसँग हुन्छ थाहा छ है, भन त। नस्टक र एनाबेना अर्को एउटा भनेको कोसँग हुन्छ? थ्यालस अफ एन्थोसिरससँग। कोसँग हुन्छ भन? थ्यालस अफ एन्थोसिरससँग हुन्छ है, एन्थोसिरससँग हुन्छ है। अर्को भनेको कोसँग हुन्छ भन? एजोलासँग हुन्छ है। कोसँग हुन्छ? एजोलासँग हुन्छ। र अर्को भनेको कोसँग हुन्छ? कोरालोइड रुट अफ कोसँग हुन्छ? साइकससँग हुन्छ, बुझ्यो नि? भेरी भेरी इम्पोर्टेन्ट क्वेसन, सोधेको क्वेसन हो, बुझ्यो नि? कतै यो क्वेसन गर्दाखेरि आउँछ है। सुन यता है, सुन यता। Nostoc and Nostoc and Anabaena lives symbiotically in भनेर सोध्छ के है। Nostoc and Anabaena lives symbiotically in भनेर सोध्छ। अप्सन नम्बर एमा thallus of Anthoceros, option number बीमा Azolla of fern, option number Seema coralloid root of Cycas. के हुन्छ एन्सर? छिटो भन है। अप्सन डीमा के हुन्छ भन? अल हुन्छ। के हुन्छ एन्सर? अल हुन्छ, बुझ्यो नि है। त्यसो भए एउटा लास्ट क्वेसन ह्याबिटेटबाट लास्ट क्वेसन है, भन है। Last question, blue green algae living inside the protozoans are called. छिटो भन। Blue green algae living inside the protozoans are called. यसलाई के भनिन्छ? साइनेला भनिन्छ। के भनिन्छ भन? साइनेला भनिन्छ है।
साइनेला।
भेरी भेरी इम्पोर्टेन्ट क्वेसन, सोधेको क्वेसन, मैले सायद पढाएको होला है। ब्लू ग्रिन अल्गी, फेरि भन के रे? Blue green algae living inside the protozoan, फेरि भन केमा? लिभिङ इनसाइड the प्रोटोजोन्सलाई के भनिन्छ?
साइनेला।
प्रोटोजोन्सलाई के भनिन्छ भन? साइनेलेला भनिन्छ। के भनिन्छ? साइनेला है।
साइनेला।
सुन यता, अब त्यसपछि केमा आऊ? क्लासिफिकेसनमा आऊ। केमा भन? क्लासिफिकेसनमा। सबभन्दा अगाडि मैले एउटा क्लासिफिकेसन सिकाउँछु होइन, जुन क्लासिफिकेसन हामीलाई इम्पोर्टेन्ट छैन, बुझ्यो नि? यो क्लासिफिकेसन हामीलाई इम्पोर्टेन्ट छैन, तै पनि यो इक्जाममा सोधिरहेको छ, त्यही भएर म सिकाइदिन्छु है, बुझ्यो नि? अब सुन है, अब सुन। On the basis of vegetative structure है, अन the basis of के भन? भेजिटेटिभ स्ट्रक्चर है। एउटा भनेको के हुन्छ? युनिसेलुलर अल्गी हुन्छ र अर्को भनेको के हुन्छ? मल्टिसेलुलर अल्गी हुन्छ। के हुन्छ? मल्टिसेलुलर अल्गी हुन्छ है। सुन त, युनिसेलुलरमा एउटा भनेको के हुन्छ? मोटाइल हुन्छ, अर्को भनेको के हुन्छ? नन मोटाइल हुन्छ है। र यो जुन क्लामिडोमोनास छ नि, यसमा कतिवटा फ्लाजेला पाइन्छ? दुईवटा फ्लाजेला पाइन्छ।
दुईटा।
कतिवटा फ्लाजेला पाइन्छ?
दुईटा।
दुईवटा फ्लाजेला पाइन्छ है। कतिवटा फ्लाजेला? दुईवटा फ्लाजेला।
दुईटा।
त्यही भएर सोध्छ है।
दुईटा दुईटा।
यो भनेको के हुन्छ भन? बाई फ्लाजेलेट हुन्छ। फेरि भन के हुन्छ? बाई फ्लाजेलेट हुन्छ। भेरी भेरी इम्पोर्टेन्ट क्वेसन, सोधेको क्वेसन। यो एउटा क्वेसन सोल्भ गर्नलाई यो खासमा क्लासिफिकेसन मैले पढाएको है, ठिक छ नि? अब त्यसपछि आऊ केमा? मल्टिसेलुलरमा है। मल्टिसेलुलरमा एउटा के हुन्छ? मोटाइल कोलोनी हुन्छ र अर्को भनेको के हुन्छ? नन मोटाइल कोलोनी हुन्छ है। सोध्छ इक्जाममा which of the following is colonial organism भनेर सोध्छ। अप्सनमा के हुन्छ?
Volvox.
भलभक्स हुन्छ। भेरी भेरी इम्पोर्टेन्ट क्वेसन, लेखिहाल है।
Volvox.
Which of the following is colonial organism, फेरि भन कुन अर्गानिजम? कोलोनियल अर्गानिजम है। के हुन्छ एन्सर भन?
Colonial.
भलभक्स हुन्छ। के हुन्छ?
Volvox.
भलभक्स हुन्छ है, अरू चाहिँदैन है।
Volvox.
अब सुन, अब सुन, अब सुन, अब सुन।
सर फेरि भनिदिनु न,
अब त्यस के रे के रे के रे
फेरि भनिदिनु न, अलिक कन्फ्युज।
के कोलोनियलको?
हजुर सर।
ल सुन सुन, म फेरि भन्छु है, सुन त। थाहा छ कोलोनियल भनेको के हो? What does colonial mean थाहा छ?
अँ, ग्रुपमा बस्।
सुन त, कोही मान्छे ग्रुपमा बस्छ है धेरै समयसम्म, याद गरिराख है, धेरै समयसम्म कोही मान्छे ग्रुपमा बस्छ भने त्यस्तोलाई के भनिन्छ?
बस्ने कोलोनी बनाउने।
कोलोनियल भनिन्छ है, बुझिरहेको नि? Such type of organism who live for a long time in कोलोनीलाई के भनिन्छ? कोलोनियल अर्गानिजम भनिन्छ है, बुझ्यो नि? अब सुन, अब सुन है, मल्टिसेलुलरमा खासमा के हुन्छ, एउटा भनेको मोटाइल कोलोनी हुन्छ, अर्को भनेको नन मोटाइल कोलोनी हुन्छ है। तिमीलाई मोटाइल नन मोटाइल पढ्न पर्दैन, एउटा मात्र सम्झ के भने कोलोनियल अर्गानिजम भनेको के भएर के हुन्छ भनेर सोध्यो भने के हुन्छ एन्सर? भलभक्स हुन्छ है। बुझ्यो नि? यति मात्र छ है हाम्रो सिलेबसमा, बुझ्यो नि? अब त्यसपछि केमा आऊ, एउटा फिलामेन्टसमा। केमा? फिलामेन्टसमा। यो चाहिँ सोध्छ है। फिलामेन्टसमा के हुन्छ, एउटा भनेको के हुन्छ अनब्रान्च हुन्छ, अर्को भनेको के हुन्छ सिम्पल ब्रान्च हुन्छ, अर्को भनेको के हुन्छ स्युडो ब्रान्च हुन्छ है। र यो जुन यो स्युडो ब्रान्च छ नि, यो स्युडो ब्रान्चलाई के भनिन्छ? स्युडो ब्रान्चलाई के भनिन्छ? फल्स ब्रान्च भनिन्छ। फेरि भन के भनिन्छ? फल्स ब्रान्च भनिन्छ। ठिक छ। अब सुन है, अब सुन है, जुन यो फिलामेन्टस छ नि, सुन त, फिलामेन्टस है, फिलामेन्टसको टाइपहरू हुन् है। एउटा भनेको अनब्रान्च, अर्को भनेको सिम्पल ब्रान्च, अर्को भनेको के हुन्छ स्युडो ब्रान्च है। ठिक छ नि? अब सुन, अब सुन, अब सुन, अब सुन है, म भन्छु है, सुन त। अनब्रान्च फिलामेन्टमा है, अनब्रान्च फिलामेन्टको इक्जाम्पल भनेको एउटा के पर्यो भन, युलोथ्रिक्स पर्यो है।
Ulothrix,
अर्को भनेको एउटा सम्झिराख स्पाइरोगाइरा। यो दुईटा सम्झ, तिमीहरूको सब कामको एन्सर आउँछ। सोधे क्वेसन हो, which of the following algae is unbranched filamentous algae भनेर सम्झ, के हुन्छ एन्सर भन, स्पाइरोगाइरा। र अर्को भनेको के सम्झिने, अर्को भनेको के सम्झी, युलोथ्रिक्स सम्झिने।
Ulothrix.
बुझ्यौ नि? दुईटा मात्र सम्झ, बुझिरहेछौ है। अर्को भनेको तिमीहरूले त्यो नाम सुने हौ, त्यो ब्लू ग्रिन अल्गी, यो त्यो ब्लू ग्रिन अल्गी पनि सबै के हुन्छ, अनब्रान्च नै हुन्छ। फेरि भन, ब्लू ग्रिन अल्गीहरू पनि के हुन्छ, अनब्रान्च नै हुन्छ। बुझ्यौ नि? फिलामेन्टस र अनब्रान्च हुन्छ है। ठिक छ। अब त्यसपछि भन, अब त्यसपछि भन है, अब त्यसपछि यो भन, यो जुन यो हेट्रोट्राइकस छ, अर्को भनेको साइफेनस छ, अर्को भनेको सिडो पेरेन्काइमेटस छ है, अर्को भनेको यो पेरेन्काइमेटस छ, यो जति पनि छ नि यो टोटल, यो सबै भनेको के हुन्, ब्रान्च हुन् है। कुन हुन्? ब्रान्च हुन्। सोध्दैन, सोध्दैन, सुन है। ल, एउटा एउटा क्वेसन धेरैपल्ट सोधेको क्वेसन हो, सबले बिगार्छ क्वेसन है। अब म क्वेसन, तिमीहरू एन्सर। ल भन, which of the following है, in which of the following branched filament है thallus is differentiated into prostate and erect system भनेर सोध्छ, के हुन्छ एन्सर भन, हेट्रोट्रिकस सिस्टम। फेरि भन के हुन्छ, हेट्रोट्रिकस है।
Heterotrichous. Example
heterotrichous सिस्टममा के हुन्छ, जुन ब्रान्च फिलामेन्ट हुन्छ नि, दुईवटा थालसमा डिभाइड भएको हुन्छ, एउटालाई के भनिन्छ प्रोस्टेट भनिन्छ, अर्कोलाई के भनिन्छ इरेक्ट भनिन्छ। बुझ्यो नि? This is all about the classification on the basis of के thallus structure or vegetative structure.
Erect.
बुझ्यो नि? अब त्यसपछि केमा आऊ, variation in shape and size है।
दाइ दाइ
हजुर भन, नभनाउनु
सुन्नु न, हाम्रो त अघि युनिसेलुलर भनेर पढ्यौँ, अहिले फेरि मल्टिसेलुलर पनि हुँदो रहेछ, के हो यो?
के रे, के रे, के रे?
अघि त हामीले त प्लान्ट बडी is unicellular भनेर पढ्यौँ नि, होइन?
ए सुन त, खासमा त्यसलाई यो भनेको यस्तो होस् है, जस्तै मेनली है, सुन त, मेनली है मोस्ट अफ the जुन अल्गीहरू हुन्छ नि, मोस्ट अफ the अल्गीहरू त्यो भनेको के हुन्छ, युनिसेलुलर हुन्छ कि, बुझ्यौ नि? मोस्ट अफ the अल्गीहरू के हुन्छ, युनिसेलुलर हुन्छ, बुझिरहेको छौ नि? मोस्ट अफ धेरै जस्तो हुन्छ है। खासमा युनिसेलुलर कुन कन्डिसनमा भन्या हो भने मेन प्लान्ट बडीको कन्डिसनमा होइन है, याद राखिराख, मेन प्लान्ट बडीको कन्डिसनमा होइन, मेनली हामीले के को लागि, सेक्स अर्गेनको लागि युनिसेलुलर भन्या हो कि, बुझिरहेछौ? कसको लागि भन, सेक्स अर्गेनको लागि। सुनिरहेछौ? कसको लागि? सेक्स अर्गेनको लागि, सेक्स अर्गेनको लागि, बुझ्यौ नि?
Sex अर्गनको लागि।
सेक्स अर्गेन याद राखिराख, सेक्स अर्गेनको लागि मेनली है, सेक्स अर्गेनको लागि मेनली युनिसेलुलर भनेर, बुझ्यौ नि? यदि तिमीलाई सोध्यो अल्गी is भनेर है, अप्सन एमा मल्टिसेलुलर, अप्सन बीमा unicellular, then you will go for unicellular, A sorry multicellular जानुपर्छ, बुझ्यौ नि? के को लागि जाने? मल्टिसेलुलरको लागि, बुझ्यौ नि?
Multicellular.
मल्टिसेलुलरको जाने।
On the basis of sex सोध्यो भने केमा multicellular?
On the basis of sex organ सोध्यो भने के हुन्छ एन्सर? युनिसेलुलर हुन्छ। के हुन्छ?
सेलुलर अनि मल्टिसेलुलर।
युनिसेलुलर हुन्छ। Multicellular on the basis of के? On the basis of thalloid अर्गेनको आधारमा है। On the basis of main plant बडीको आधारमा के हुन्छ?
Thyroid.
मल्टिसेलुलर हुन्छ। तिमी सिम्पल लजिक लगाउ न, हामीहरू कतिवटा किङडम सिस्टम छ भन त? पाँचवटा किङडम सिस्टम छैन? पाँचवटा किङडम सिस्टममा एउटा मात्र हो नि यार युनिसेलुलर, ए सरी दुईवटा मात्र।
कन्फ्युजन।
एउटा भनेको के भन भन? मोनेरा, र अर्को भनेको के? प्रोटिस्टा।
प्रोटिस्टा।
यो मात्र हो नि, हो कि होइन? जुन यो अल्गीहरू छ केमा पर्छ? प्लान्टमा पर्छ, अनि मल्टिसेलुलर हुन्छ नि, कहाँ युनिसेलुलर हुन्छ? मैले त सेक्स अर्गेनको केसमा भने हो कि, बुझ्यौ नि? On the basis of sex organ है, बुझ्यौ नि? ल यो धेरै राम्रो क्वेसन गरे, धेरैलाई अघि कन्फ्युजन भइरहेको छ है, बुझ्यौ नि? ल ठिक छ, ठिक छ है। ल अब त्यसपछि केमा आऊ? Variation in shape, size and number of chromosome in algae है। सुन त, सुन त, सबभन्दा थोरै नम्बर अफ क्रोमोजोम केमा पाइन्छ? अल्गीमा पाइन्छ भने सबभन्दा धेरै नम्बर अफ क्रोमोजोममा पनि केमा पाइन्छ? अल्गीमै पाइन्छ। बुझिरहेको छौ नि है? सबभन्दा थोरै नम्बर अफ क्रोमोजोम भनेको कति हुन्छ? एन इक्वल टु कति हुन्छ? 2 हुन्छ है। यो भनेको केमा पाइन्छ? पोरफाइरामा पाइन्छ। केमा पाइन्छ? पोरफाइरामा है।
Porphyra.
त्यसो भए भन, सबभन्दा बढी नम्बर अफ क्रोमोजोम नम्बर कति हुन्छ? 592 हुन्छ। यो भनेको केमा पाइन्छ? नेट्रिटियममा पाइन्छ। फेरि भन केमा पाइन्छ? नेट्रिटियममा
Natrium.
है। ल अब त्यसपछि केमा आऊ? अब त्यसपछि केमा आऊ भन? अब त्यसपछि केमा आऊ?
Porphyra.
रिप्रोडक्सनमा। केमा आऊ? रिप्रोडक्सनमा है। त्यसो भए भन, अल्गीमा रिप्रोडक्सन कति टाइप्सको हुन्छ? छिटो छिटो भन, कति टाइप्सको हुन्छ? तीन किसिमको रिप्रोडक्सन हुन्छ है। एउटा भनेको के हुन्छ? भेजिटेटिभ हुन्छ। फेरि भन, एउटा भनेको के हुन्छ?
Vegetative.
Vegetative. अर्को भनेको के हुन्छ?
Vegetative.
आसेक्सुअल हुन्छ। र अर्को भनेको के हुन्छ? सेक्सुअल हुन्छ। अर्को भनेको के हुन्छ? सेक्सुअल हुन्छ है।
Sexual.
अब म क्वेसन, तिमीहरू एन्सर है। Which of the following is the common method of reproduction in algae सोध्यो भने के हुन्छ एन्सर भन? के हुन्छ एन्सर भन?
Vegetative.
Vegetative.
Vegetative. Very good है। के हुन्छ एन्सर? भेजिटेटिभ हुन्छ है। अब सुन, भेजिटेटिभ पनि पाँचवटा मेथडले हुन्छ। फेरि भन, कतिवटा मेथडले हुन्छ? पाँचवटा है। एउटा भनेको के हुन्छ? फ्रागमेन्टेसन हुन्छ। फेरि भन के हुन्छ? फ्रागमेन्ट है।
Fragmentation हुन्छ।
अर्को भनेको के हुन्छ? सेल डिभिजन हुन्छ। अर्को भनेको के हुन्छ? सेल डिभिजन हुन्छ है।
Division.
सेल डिभिजन हुन्छ। यो तिम्रो किताबमा धेरै दिएको छैन होइन, सर्ट सर्ट एन्सर देखा। अर्को भनेको के हुन्छ? फर्मेसन अफ हर्मोगोनिया। फेरि भन, फर्मेसन अफ हर्मोगोनिया है।
Hormone.
अर्को भनेको के हुन्छ? ट्युबर फर्मेसन है। फेरि भन, कुन फर्मेसन? Tuber formation. र लास्ट नम्बरमा के हुन्छ? बडिङ हुन्छ। के हुन्छ? बडिङ हुन्छ है। के हुन्छ?
Body.
बडिङ हुन्छ। बुझिरहेको छ भने के हुन्छ? बडिङ हुन्छ। ल है, अब म क्वेसन, तिमीहरू एन्सर है। Which of the following is the most common method of vegetative reproduction सोध्यो भने के हुन्छ एन्सर भन? फ्रेगमेन्टेसन।
फ्रेगमेन्टेसन।
के हुन्छ एन्सर? फ्रेगमेन्टेसन है। फ्रेगमेन्टेसनमा के हुन्छ? एउटा थालस है, एउटा थालस के हुन्छ? पिस पिस थालसमा के हुन्छ? ब्रेकडाउन हुन्छ है। र हरेक जुन यो ब्रेकडाउन भएको पिस हुन्छ नि, त्यो भनेको केमा हुन्छ? एउटा न्यू प्लान्ट दिन्छ। यसलाई के भनिन्छ? फ्रेगमेन्टेसन भनिन्छ है। फ्रेगमेन्टेसनको बेस्ट इक्जाम्पल केमा पाइन्छ भन? स्पाइरोगाइरामा। फेरि भन केमा? स्पाइरोगाइरा है।
Spirogyra.
अर्को भनेको केमा? युलोथ्रिक्स है। अर्को भनेको केमा? युलोथ्रिक्स, इटिसी भनिदियो। बुझ्यौ नि? सोध्छ क्वेसन है। In Spirogyra the most common method of reproduction is भनेर सोध्छ, के हुन्छ एन्सर भन? Fragment है।
Fragmentation.
के हुन्छ एन्सर? फ्रेगमेन्टेसन है। सेल डिभिजन त तिमीहरूलाई थाहै छ, दुईवटा के हुन्छ? दुईवटा सेल डिभिजनबाट सिम्पलेस्ट मेथड हो, जसबाट के हुन्छ? युनिसेलुलर अल्गीहरू, फेरि भन के हुन्छ? युनिसेलुलर अल्गीहरू माइटोसिस भएर दुईवटा अल्गी दिन्छ। कतिवटा अल्गी दिन्छ? दुईवटा अल्गी। त्यसलाई के भनिन्छ? सेल डिभिजन मेथड भनिन्छ है। सुन त, म भनिदिन्छु, सोधेको क्वेसन हो। यो भनेको कुन अल्गी हो भन? युनिसेलुलर अल्गी हो। यसमा के हुन्छ भन? माइटोसिस हुन्छ। फेरि भन के हुन्छ? माइटोसिस हुन्छ। यसले कतिवटा अल्गी बनाउँछ? दुईवटा अल्गी बनाउँछ है। अब त्यसपछि केमा आऊ? हर्मोगोनियामा। केमा आऊ? हर्मोगोनिया है। त्यसो भए भन, Hormogonia is the characteristic method of reproduction of option A algae, option B blue green algae, option C brown algae, option D red algae. भन के हुन्छ answer?
Blue green algae.
BGA Nostoc.
किन?
Green algae है। भेरी गुड। के हुन्छ एन्सर?
Blue green algae.
Blue
Characteristics reproduction in के भन? क्यारेक्टरिस्टिक्स रिप्रोडक्सन इन के? बिजिए है। बिजिए को इक्जाम्पलहरू भन त मलाई। एट the rate Sonata भनेर सम्झ। के भनेर सम्झिने?
At the Sonata.
Sonata, Sonata भनेर सम्झने है। यस फर भन, यस फर, छिटो छिटो भन,
S.
S for, hello, के रे?
Spirilla.
होइन।
यस फर भन, भन न, भन छिटो।
यस भनेको
ओ फर भन, O for, O for, O for भन, ओसिलाटोरिया।
ओसिलेटोरिया।
एन फर भन, नस्टक, नस्टक।
नस्टक।
ए फर भन, एनाबेना, एनाबेना।
एनाबेना।
र टी फर भन,
हुँदैन।
ट्राइकोडेस्मियम इराइथ्रम। नाम सुने हौ?
छैन।
सुनेछ
नाम सुने छैन? ए बक्लो, यो त सुनेको होला है।
सुनेछ।
अर्को भनेको के हुन्छ?
त्रिकोण।
यस फर भन, S for, S for
Scytonema.
Scytonema.
Spirulina.
Scytonema, साइटोनिमा होला।
के रे, के
Spirulina.
Spirulina होइन, होइन, स्पाइरुलिना ब्रुकलिन अर्कै होइन है।
साइटोनिमा, एसवाइसिटिओनिमा।
स्काइटोनेमा के हुन्छ एन्सर भन? स्काइटोनेमा है। बुझ्यो नि? सोनाटा भनेर सम्झिने। के भनेर सम्झिने? सोनाटा भनेर है।
सोनाटा।
सोनाटा भनेर सम्झिने। मैले चाहिँ यसरी नै सम्झायो। मलाई ब्लू ग्रिन अघिमा लास्टै
एसबाट
यसबाट स्काइटोनेमा, फेरि भन के रे? स्काइटोनेमा है।
स्काई।
यसबाट के? स्काइटोनेमा है। ओबाट भन, ओबाट, ओबाट छिटो भन, ओबाट ओसिलाटोरिया, ओबाट के रे? ओसिलाटोरिया। अर्को भन ओसिलाटोरिया।
ब्ल्याकोरिया।
एनबाट भन नस्टक है, एनबाट नस्टक। एबाट भन, एबाट छिटो छिटो भन न, एबाट एनाबेना, एनाबेना।
एनाबेना। एनाबेना।
टीबाट भन ट्राइकोडेस्मियम इराइथ्रम, टीबाट भन ट्राइकोडेस्मियम इराइथ्रम।
ट्राइकोडेस्मियम।
बुझ्यौ नि? स्काइटोनेमा है। मैले अघि तिमीलाई पढाएको थिएँ है, सिउडो ऊ भनेर, सिउडो फिलामेन्टस भनेर पढाएको थिएँ नि, त्यो स्काइटोनेमा हो कि। बुझ्यौ नि? के हुन्छ? स्काइटोनेमा। बुझ्यौ नि? यति पढ्न पर्छ होइन, के को लागि? ब्लू ग्रिन अल्गीको इक्जाम्पलको लागि है। बुझ्यौ नि? अब सुन है, जुन यो हर्मोगोनिया भनेको के हो म बुझाइदिन्छु है। सुन यता, के हुन्छ भने जुन यो हर्मोगोनियाको जुन ट्राइकोम हुन्छ नि, त्यो ट्राइकोम के हुन्छ? ब्रेक हुन्छ। केमा? मोटाइल सेगमेन्ट, त्यसलाई के भनिन्छ? हर्मोगोनिया भनिन्छ। र यो हर्मोगोनियामा के हुन्छ? हेट्रोसिस्टहरू हुन्छ। फेरि भन के हुन्छ? हेट्रोसिस्ट हुन्छ। र यो हेट्रोसिस्टले केमा हेल्प गर्छ भन? नाइट्रोजन फिक्सेसनमा हेल्प गर्छ। केमा हेल्प गर्छ भन? नाइट्रोजन फिक्सेसनमा है।
Nitrogen fixation.
अब त्यसपछि केमा आऊ? ट्युबरमा है। ट्युबरबाट कसले गर्छ भन? क्लाडोफोराले। फेरि भन कसले? क्लाडोफोराले। यो सबै याद हुनपर्छ है। बडिङ कसले गर्छ भन? बडिङ कसले गर्छ? प्रोटोसाइफनले। फेरि गर्दा कसले गर्छ? प्रोटोसाइफनले है। This is all about the vegetative reproduction है। अब त्यसपछि केमा आऊ? आसेक्सुअल रिप्रोडक्सन है। आसेक्सुअल रिप्रोडक्सन हामीले राम्रैसँग पढ्न पर्छ र सेक्सुअल रिप्रोडक्सन पनि राम्रैसँग पढ्न पर्छ, बुझ्यौ नि? त्यही भएर एकचोटि म फेरि भेजिटेटिभ रिप्रोडक्सनको बारेमा भन्छु र यसलाई मेटाउँछु र आसेक्सुअल रिप्रोडक्सनमा जान्छु है। कसैलाई केही प्रब्लम छ भने भनिहाल, छ छैन है? ल सुन यता है, सुन यता भन्छु। रिप्रोडक्सन अल्गीमा कतिवटा मेथडले हुन्छ भन त? थ्री टाइप्स है। एउटा भनेको भेजिटेटिभ, एउटा भनेको आसेक्सुअल, अर्को भनेको सेक्सुअल है। Which of the following is the most common method of reproduction in algae सोध्यो भने के हुन्छ एन्सर? भेजिटेटिभ है। भेजिटेटिभ कतिवटा मेथडले हुन्छ भन? 5 टाइप्सको हुन्छ। कतिवटा टाइप्सको हुन्छ? 5 टाइप्सको हुन्छ है। एउटा भनेको फ्रेगमेन्टेसन, अर्को भनेको सेल डिभिजन, अर्को भनेको हर्मोगोनिया, अर्को भनेको के हुन्छ? ट्युबर, अर्को भनेको के हुन्छ? बडिङ हुन्छ है। त्यसो भए भन, which of the following is the most common method of vegetative reproduction सोध्यो भने के हुन्छ एन्सर भन? फ्रेगमेन्टेसन है। फ्रेगमेन्टेसनमा के हुन्छ भने एउटा सिङ्गल थालस के हुन्छ? ब्रेक हुन्छ। केमा? धेरैवटा थालीमा है। र हरेक थालीले के दिन्छ? एउटा न्यू प्लान्ट दिन्छ। Such type of reproduction रिप्रोडक्सनलाई के भनिन्छ? फ्रेगमेन्टेसन भनिन्छ है। त्यसो भए भन, most commonly fragmentation is seen in भनेर सोध्छ, केमा भन? स्पाइरोगाइरा एन्ड केमा? युलोथ्रिक्समा। केमा भन? युलोथ्रिक्समा है। अब त्यसपछि केमा आऊ? सेल डिभिजन मेथड है। सेल डिभिजन मेथडमा के हुन्छ? एउटा सिङ्गल अल्गीमा के हुन्छ? सिङ्गल होइन, युनिसेलुलर भनौँ, सिङ्गल युनिसेलुलर अल्गीमा के हुन्छ? माइटोसिस हुन्छ र त्यसले कतिवटा अल्गी दिन्छ? दुईवटा अल्गी दिन्छ है। अब त्यसपछि केमा आऊ? हर्मोगोनिया है। The vegetative type of reproduction in which hormogonia is produced is भनेर सोध्यो भने के हुन्छ एन्सर भन? ब्लू ग्रिन अल्गी हुन्छ। के हुन्छ एन्सर? बोल्दैनौ, के हुन्छ एन्सर? ब्लू ग्रिन अल्गी है। ब्लू ग्रिन अल्गीको इक्जाम्पलको लागि के सम्झिने भन? एट the rate Sonata भनेर है।
Sonata.
के भनेर सम्झिने? सोनाटा है।
Sonata.
यस फर भन, यस फर के? यस फर के? स्काइटोनेमा है। ओ फर भन Oscillatoria है।
Schitonema.
एन For भन नस्टक, एन फर भन, An for नस्टक है।
Oscillatoria. Nostoc. Nostoc.
ए फर भन Anabaena है।
And Vena.
ए फर भन एनाबेना है। र टी For Trichodesmium इराइथ्रम है।
Trichodesmium. Trichodesmium.
के रे? ट्राइकोडेस्मियम इराइथ्रम है। अब म क्वेसन, तिमीहरू एन्सर है। त्यसो भए भन न, Red Sea is caused by भनेर है। Red Sea is caused by भनेर भन, के हुन्छ एन्सर?
Trichodesmium erythraeum.
Very good है। के हुन्छ एन्सर?
Trichodesmium erythrum.
Trichodesmium इराइथ्रम है। याद गरिराख है, सोध्छ Red Sea is caused by भनेर अप्सन एमै हुन्छ रेड अल्गी है। के लगाउने भन? के लगाउने? ब्लू ग्रिन अल्गी लगाउने। के लगाउने भन? ब्लू ग्रिन अल्गी लगाउने। बुझिरहेछौ? के लगाउने? ब्लू ग्रिन अल्गी, ठिक छ नि? कुन ब्लू ग्रिन अल्गी नाम भन त? ब्लू ग्रिन अल्गीको नाम के हो? ट्राइकोडेस्मियम
Trichodesmium erythrum.
Trichodesmium erythraeum.
इराइथ्रम। बुझ्यौ नि है? धेरै राम्रो क्वेसन एउटा सोल्भ भयो है, धेरैले बिगार्छन्, ठिक छ है।
Red Sea called
Red colour of Red Sea is due to extensive growth of भनेर सोध्छ। के हुन्छ एन्सर भन? के हुन्छ एन्सर भन भन, के हुन्छ एन्सर?
blue green algae.
के हुन्छ? ट्राइकोडेस्मियम इराइथ्रम है। यसले कुन सी कज गर्छ?
Trichodesmium.
रेड सी है। त्यसो भए भन, red tide is caused by, जसले भन्छ उसलाई 2 रुपियाँ दिन्छु, भन भन भन, Red tide is caused by, छिटो भन।
Red wine.
Chlamydomonas nivalis.
Chlamydomonas nivalis। अर्को अर्को सुन त, खासमा जुन रेड टाइड छ,
Haematococcus nivalis होला।
होइन होइन, सुन त, उनीहरूले गर्ने होइन, सुन म भन्छु। Red tide is caused by सोध्यो भने तिमीहरूलाई के हुन्छ एन्सर भन।
Algal bloom.
खासमा रेड टाइड गर्ने भनेको कसले हो थाहा छ? डाइनोफ्लाजेलेटले हो। फेरि भन कसले? डाइनोफ्लाजेलेटहरूले है। बुझ्यो नि?
Dinoflagellate.
याद गरिराख, red tide is caused by भनेर सोध्यो भने यदि अप्सनमा डाइनोफ्लाजेलेट छ भने you will go for that option है। यदि त्यसमा डाइनोफ्लाजेलेट छैन भने है गौनोकुलेक्स होला है। याद गरिराख, के हुन सक्छ? गौनोकुलक्स होला है, त्यसको लागि जाने है। यदि छैन भने लास्टमा एउटा अप्सन होला अल्गल बुम्स भनेर। फेरि भन कुन? अल्गल Booms भनेर यो लगाउने।
Algal blooms.
बुझ्यो नि? यस्तो गाह्रो क्वेसन चाहिँ सोध्दैन है, याद राखिराख, यस्तो गाह्रो क्वेसन चाहिँ सोध्दैन। मैले भनिदिएको कुनै कुनै बेला इन्स्टिट्युटहरू हुन्छ नि, अब टिचरहरूलाई त अब देखाउनु पर्यो है।
Algal blooms.
गौनेकोलिक्सको स्पेलिङ सम्झिराख, GONYAULAX है, गौनेकुलक्स है, यसले कज गर्छ। बुझिरहेछौ है? ल नेक्स्टमा जाऊ।
Gonoculus.
गौनेकुलक्स है। Red tide is caused by भनेर सोध्यो भने के हुन्छ एन्सर? गौनेकुलक्स है।
Gonoculus.
यो एउटा टाइप अफ डाइनोफ्लाजेलेट हो। के हो? डाइनोफ्लाजेलेट हो।
Dinoflagellate.
बुझ्यो नि? धेरै डिटेलमा गइरहेछौँ हामी है, बुझ्यौ नि? एउटा पनि क्वेसन छुट्दैन है। ल अब त्यसपछि केमा आऊ? आसेक्सुअल रिप्रोडक्सनमा। केमा आऊ? आसेक्सुअल रिप्रोडक्सनमा है। आसेक्सुअल रिप्रोडक्सन धेरैवटा मेथडले हुन्छ। फेरि भन, धेरैवटा मेथडले हुन्छ। मैले झारपात भनेर सम्झाएको छु है, बुझ्यौ नि? झारपात भनेर, बुझ्यौ नि? झारपात भनेर। अब एट the rate झारपात, अब तिमीहरू पनि त्यही सम्झ। एउटा जे फर जुएस्पोर, फेरि भन जुएस्पोर है, झारपात।
झारपात।
एच फर भन, H for hypnospore, H for hypnospore है। एउटा ए फर अप्लानोस्पोर है, अप्लानोस्पोर है। अर्को ए फर आइकाइनेट्स, अकाइनेट्स है। अर्को फर भन पाल्मेला स्टेज, पाल्मेला स्टेज। अर्को भर अर्को फर भन टेट्रास्पोर। फेरि भन अर्को भनेको टेट्रास्पोर है, टेट्रास्पोर। मैले एट the rate झारपात भनेर सम्झेको थिएँ है, झारपात भनेर, बुझ्यौ नि? यति चाहिन्छ हामीलाई, ठिक छ नि? अब सुन, अब सुन है, म यो एउटा एउटा तिमीहरूसँग राम्ररी बुझाइदिन्छु है, बुझ्यौ नि? एउटा एउटा राम्ररी बुझाइदिन्छु, सुन यता है, यो धेरैलाई थाहा हुँदैन के, अनि गाह्रो हुन्छ। सुन यता। ल भन त के हो जुस्पोर भनेको के हो? कसैले भन त, अलिकति भन।
मोटाइल हुन्छ।
मोटाइल हुन्छ, भेरी गुड है, त्यति भनेपछि पुग्यो मलाई, अरू केही चाहिँदैन। भन अरू।
मोटाइल हुन्छ त, पुग्यो त पुग्यो।
त्यही हो। ल सुन यता, खासमा के हुन्छ भने जुस्पोर भनेको के हुन्छ भन? जुस्पोर भनेको के हुन्छ? मोटाइल हुन्छ है। किन मोटाइल हुन्छ? त्यसको रिजन छ के। सपोज मान यो भनेको के हो? अर्गनिजम हो है। यसमा के हुन्छ? दुईवटा फ्लाजेला हुन्छ। के हुन्छ? फ्लाजेला हुन्छ है। यसमा के हुन्छ? एउटा सुइटेबल कन्डिसनमा, फेरि भन केमा? सुइटेबल कन्डिसनमा है।
सुटेबल कन्डिसनमा।
सुइटेबल कन्डिसनमा जुन यो अर्गनिजम छ नि, यो अर्गनिजमले के बनाउँछ? जू स्पोरेन्जियम बनाउँछ। के बनाउँछ भन? जू स्पोरेन्जियम बनाउँछ है, बुझ्यौ नि?
पोरेन्जियम।
जू स्पोरेन्जियम बनाउँछ र यही जू स्पोरेन्जियममा के हुन्छ? माइटोसिस हुन्छ। फेरि भन के हुन्छ? माइटोसिस हुन्छ। र माइटोसिस गरेर है, माइटोसिस गरेर पहिला दुईवटा अर्गनिजम बन्छ है।
माइटोसिस हुन्छ।
फेरि यसमा सेकेन्ड माइटोसिस हुन्छ र कतिवटा बन्छ भन भन? कतिवटा बन्छ? चारवटा बन्छ। कतिवटा बन्छ? चारवटा बन्छ, बुझ्यौ नि? र सुइटेबल कन्डिसनमा के हुन्छ? यो डिफ्रेन्सिएट भएर चारवटा है, सुइटेबल कन्डिसनमा, फेरि भन केमा? सुइटेबल है, सुइटेबल कन्डिसनमा के हुन्छ?
टेबल।
चारवटा जुस्पोर बनाउँछ। कतिवटा जुस्पोर बनाउँछ भन?
चारवटा।
चारवटा जु है, कतिवटा? चारवटा। बुझिरहेछौ है? यो फेभरेबल कन्डिसनमा है, सुइटेबल कन्डिसनमा भनौँ न, फेभरेबल कन्डिसन हो, ठिक छ। अब सुन है, अब सुन, यहाँबाट यो चारवटा माइटोसिस सेकेन्ड भइसकेपछि है, माइटोसिस सेकेन्ड भइसकेपछि जुन यो चारवटा जुस्पोर छ नि, यो टेट्रा न्युक्लिएट भन्छ खासमा होइन, टेट्रा न्युक्लिएट है। यदि यसमा अनफेभरेबल कन्डिसन आयो भने है, फेरि भन अनफेभरेबल कन्डिसन आयो भने है, यो भनेको जुन छ नि यो स्ट्रक्चर थाहा छ केमा चेन्ज भइहाल्छ?
अनफेभरेबल।
पाल्मेला स्टेजमा चेन्ज भइहाल्छ। फेरि भन कुन स्टेजमा? पाल्मेला स्टेजमा चेन्ज भइहाल्छ है, पाल्मेला स्टेजमा चेन्ज हुन्छ, पाल्मेला स्टेजमा।
पाल्मेला।
बुझिरहेको छौ? पाल्मेला स्टेजमा है। सुन यता है, सोधै क्वेसन हो, which of the following is form during unfavourable condition भनेर सोध्यो भने के हुन्छ एन्सर भन?
पाल्मेला।
पाल्मेला स्टेज। कुन स्टेज भन? पाल्मेला स्टेज है। र यो पाल्मेला स्टेज केमा पाइन्छ? क्लामिडोमोनसमा पाइन्छ। फेरि भन केमा पाइन्छ? क्लामिडोमोनसमा। भेरी भेरी इम्पोर्टेन्ट क्वेसन, सोधेको क्वेसन। केमा पाइन्छ भन? क्लामिडोमोनसमा पाइन्छ। केमा पाइन्छ? क्लामिडोमोनसमा, ठिक छ। अब त्यसपछि केमा आऊ? जुस्पोर। कतिवटा जुस्पोर बन्छ? चारवटा है। सोधेको क्वेसन हो, how many zoospore are form from है, how many zoospore are form from one single zoospore भन्यो भने कतिवटा एन्सर हुन्छ? चारवटा हुन्छ है। त्यसो भए सोध्छ तिमीलाई जुस्पोर इज भनेर, अप्सन एमा मोटाइल, अप्सन बीमा नन मोटाइल, के हुन्छ एन्सर भन? के हुन्छ एन्सर? मोटाइल हुन्छ। के हुन्छ एन्सर? मोटाइल हुन्छ। र यो जुस्पोर के हुन्छ? थिन वाल्ड हुन्छ। याद राखिराख, के हुन्छ? थिन वाल्ड हुन्छ। बुझिरहेछौ? के हुन्छ? थिन वाल्ड हुन्छ है। Zoospore is formed in भनेर सोध्यो भने के हुन्छ एन्सर? युलोथ्रिक्स हुन्छ। के हुन्छ एन्सर भन? युलो है, युलोथ्रिक्स है।
युलोथ्रिक्स।
क्वेसन यो सोध्दैन zoospore is found in भनेर है। क्वेसन के सोध्छ भने zoospore is not found in भनेर सोध्छ। के हुन्छ एन्सर भन? भिभिआइपी क्वेसन भन। के हुन्छ एन्सर? स्पाइरोगाइरा। के हुन्छ एन्सर? स्पाइरोगाइरा है।
स्पाइरोगाइरा।
एउटै क्वेसनलाई तीनवटा तरिकाले सोध्छ, सुन त है। Zoospore is not found in भनेर सोध्यो भने के हुन्छ एन्सर? स्पाइरोगाइरा है। फ्लाजेलेटेड Flagellated stage is absent in भनेर सोध्छ, के हुन्छ एन्सर? के हुन्छ एन्सर भन? स्पाइरोगाइरा। के हुन्छ एन्सर? स्पाइरोगाइरा है।
Spirogyra.
और non motile spore is formed in भनेर सोध्छ, के हुन्छ एन्सर? स्पाइरोगाइरा है।
Spirogyra.
बुझ्यो नि के हुन्छ एन्सर? स्पाइरोगाइरा।
Spirogyra.
बुझिरहेछौ के हुन्छ एन्सर? स्पाइरोगाइरा। ठिक छ। अब सुन, अब सुन, अब सुन, अब सुन। जुन यो पाल्मेला स्टेज छ नि, थाहा छ पाल्मेला स्टेजमा के हुन्छ? यो जुन बाहिरको कभरिङ हुन्छ नि, यो बाहिरको कभरिङ जुन चारवटा डटर सेलहरू हुन्छ, यसलाई कसले कभर गरिदिन्छ? म्युसिलेजेनियस सिथले। फेरि भन, कुन सिथले? म्युसिलेजेनियस सिथले। बुझ्यो नि? सोध्न त सोध्दैन, तैपनि मैले भन्दैको। ठिक छ है। ल सुन है, यो भनेको के हो? यो भनेको के हो? म्युसिलेजेनियस सिथ हो, पाल्मेला स्टेजको कसको कभरिङ। ठिक छ। अब त्यसपछि केमा आऊ? हिप्नोस्पोरमा है। अर्को भनेको अप्लानोस्पोर, अर्को भनेको अकाइनेट है। सुन यता, यदि thick walled is present in भनेर सोध्यो भने, फेरि भन, thick walled is present in भनेर सोध्यो भने के हुन्छ एन्सर भन?
What?
अकाइनेट्स हुन्छ भने thickest wall is present in भनेर सोध्यो भने के हुन्छ answer? Hypnospore. Very very important question, लेखिहाल है, धेरैलाई कन्फ्युजन हुन्छ।
Four.
थिन वाल सोध्यो भने भन, थिन वाल सोध्यो भने कि त जुस्पोर सोध्छ कि त अप्लानोस्पोर सोध्छ। बुझ्यो नि? यो दुईटामा बेस्ट एन्सर के हो? यो हो अप्लानोस्पोर। म भन्छु है, अप्लानोस्पोर है। थिक वाल सोध्यो भने के लगाउने भन? अकाइनेट्स लगाउने भने। थिकेस्ट वाल सोध्यो भने के लगाउने भन? थिकेस्ट वाल सोध्यो भने के लगाउने? हिप्नोस्पोर लगाउने। के लगाउने भन? हिप्नोस्पोर लगाउने। ठिक छ, बुझिरहेको छु नि मैले भनेको? केही नबुझेको छ भने सोधिहाल है। हेलो हेलो, बुझिरहेको छु है? ल
बुझेको छ।
Yes sir.
ल है, अब सुन। अब त्यसपछि केमा आऊ? हिप्नोस्पोरमा है, हिप्नोस्पोरमा। अब म क्वेसन, तिमीहरू एन्सर है। Which of the following is the non motile thickest wall भनेर सोध्यो भने के हुन्छ एन्सर भन? हिप्नोस्पोर हुन्छ। के हुन्छ एन्सर?
Hypnospores.
Hypnospore हुन्छ है। यो पनि नन मोटाइल हुन्छ है। अप्लानोस्पोर है। अ मतलब के हुन्छ? एब्सेन्ट। प्लानो मतलब के हुन्छ? मुभमेन्ट है। फेरि भन, अ मतलब के हुन्छ? एब्सेन्ट। प्लानो मतलब के हुन्छ? मुभमेन्ट है। Spore having thin wall and non motile सोध्यो भने के हुन्छ एन्सर भन? के हुन्छ एन्सर भन? के हुन्छ एन्सर? अप्लानोस्पोर हुन्छ। के हुन्छ एन्सर? अप्लानोस्पोर है।
Plano.
अप्लानोको बेस्ट इक्जाम्पल एट the rate आलु भनेर सम्झ। के भनेर सम्झने? आलु है।
आलु।
AL for aplanospore, U for Ulothrix भनेर सम्झ। के भनेर सम्झ? युलोथ्रिक्स। बुझिरहेको छौ के भनेर सम्झ? युलोथ्रिक्स है। अब सुन, अब सुन, अब सुन। हिप्नोस्पोर थाहा छ कुन कुनमा हुन्छ? दुईवटामा, एट the rate CV भनेर सम्झ है। एउटा भनेको क्लेमिडोमोनस, अर्को भनेको केमा पाइन्छ? भौचेरियामा पाइन्छ। केमा पाइन्छ? भौचेरियामा। ठिक छ, भौचेरिया है। अब त्यसपछि केमा आऊ? पाल्मेला स्टेज केमा पाइन्छ भन? क्लेमिडोमोनस है। अब त्यसपछि केमा आऊ? अब त्यसपछि केमा आऊ? अकाइनेट्समा। सुन यता, अकाइनेट्समा है। सुन, के हुन्छ भने कुनै कुनै बेला के हुन्छ भने जुन स्पोरको फर्मेसनमा के हुन्छ भने थिक वाल फर्मेसन हुन्छ। कुन वाल फर्मेसन हुन्छ? थिक वाल Formation हुन्छ।
Edward.
र फेभरेबल कन्डिसनमा हरेक एकाइनेटले एउटा सिङ्गल प्लान्ट दिन्छ है। यसको बेस्ट इक्जाम्पल भनेको केमा पाइन्छ? क्लाडोफोरामा पाइन्छ। अहिले सम्झाइरहेको छु है, अहिले राम्रोसँग मैले लेखिदिन्छु, don't worry. क्लाडोफोरामा पाइन्छ, याद गरिराख केमा पाइन्छ? क्लाडोफोरा है।
Cladophorama.
अब त्यसपछि केमा आऊ? पाल्मेला स्टेज मैले बताइदिएँ। अब त्यसपछि केमा आऊ? टेट्रा स्पोरमा। केमा? टेट्रा स्पोरमा। के हुन्छ भने डिप्लोइड प्लान्टमा के हुन्छ? मियोसिस हुन्छ। फेरि भन के हुन्छ? मियोसिस हुन्छ। र त्यसले कतिवटा स्पोर दिन्छ? चारवटा ह्याप्लोइड स्पोर दिन्छ है। डिप्लोइड प्लान्टमा के हुन्छ भन? मियोसिस हुन्छ र चारवटा ह्याप्लोइड स्पोर दिन्छ र त्यसैलाई के भनिन्छ भन? टेट्रा स्पोर भनिन्छ।
Tetraspore.
र tetraspore is present in भनेर सोध्छ, के हुन्छ एन्सर भन? पोलिसाइफोनिया। फेरि भन केमा?
Poly.
पोलिसाइफोनियामा है। अब पोलिसाइफोनिया भन्छ, तिमीले जे भन्छौ त्यही हुन्छ है, पोलिसाइफोनिया है। This is all about the asexual reproduction of के भन? अल्गी। वान्स अगेन है, अलिक कम्प्लेक्स छ, गाह्रो सायद लागेको छैन होला मेरो विचारमा। गाह्रो भएको छ तिमीहरूलाई?
छैन।
छैन है। कसरी रिया, रिया त बोल्दै बोल्दैन। ए रिया, रिसा छौ? आएको छ, मलाई त लागिरहेको छ आएकै छैन रिया।
Hello sir.
हा हा हा, रिया के छ, बोल्दै बोल्दैन तिमी? सुस्मिता छ कि छैन? छ, ल ठिक छ है। सुन है, ल वान सेकेन्ड फेरि भन्छु, फेरि भन्छु है, वान सेकेन्ड फेरि भन्छु है। सुन त, आसेक्सुअल रिप्रोडक्सन इन के भन? अल्गीमा। आसेक्सुअल रिप्रोडक्सन इन के? अल्गी है। कतिवटा मेथडबाट हुन्छ भन? कतिवटा एट the rate के भनेर सम्झने? झारपात भनेर सम्झने।
झारपात।
के भनेर?
झारपात।
झारपात है, झारपात है। जे फर भन जुस्पोर, छिटो छिटो भन, जे फर जुस्पोर है।
Zoospore.
एच फोर भन हिप्नोस्पोर है, एच फर हिप्नोस्पोर है।
Hypnospore.
ए फोर भन अप्लानोस्पोर, ए फोर भन अप्लानोस्पोर है।
Aplanospore.
अर्को ए फोर भन अकाइनेट्स है, अर्को ए Four अकाइनेट्स है।
Akinetes.
Are for केही पनि होइन, पी फर भन पाल्मेला स्टेज है, पी फर भन पाल्मेला स्टेज है।
Palmella
टी फर भन टेट्रास्पोर है, टी फर भन Tetraspore है।
Tetraspore. Tetraspore.
ल अब म क्वेसन तिमीहरू एन्सर है। Which of the following is है, which of the following is motile भनेर सम्झ्यो भने, मोटाइल भनेर सोध्यो भने के हुन्छ एन्सर? जुस्पोर है।
Zoospore.
र zoospore is mainly found in भनेर सोध्यो भने के हुन्छ एन्सर? युलोथ्रिक्स है। के हुन्छ एन्सर? युलोथ्रिक्स है। त्यसो भए भन zoospore is absent in भनेर सोध्यो, एब्सेन्ट इन भनेर सोध्यो भने के हुन्छ एन्सर भन? एब्सेन्ट इन भनेर सोध्यो भने के हुन्छ एन्सर भन भन न?
Spirogyra.
Spirogyra, very good है। फ्लाजेलेटेड है, flagellated stage is absent in भनेर सोध्यो भने के हुन्छ एन्सर?
Flagella.
Spirogyra है। अरू motile phase is absent in भनेर सोध्यो भने के हुन्छ एन्सर? स्पाइरोगाइरा है।
Spirogyra.
के हुन्छ answer? Spirogyra. Very very important question है, एमओईमा 5 चोटि सोधेको क्वेसन हो है, बुझ्यो नि, 5 टाइम सोधेको क्वेसन हो है। त्यसो भए भन which of the following is thickest wall सोध्यो भने के हुन्छ एन्सर? हिप्नोस्पोर हुन्छ। के हुन्छ एन्सर? हिप्नोस्पोर है। जुन यो Hypnospore हुन्छ त्यो भनेको मोटाइल हुन्छ कि नन मोटाइल हुन्छ?
Hypnospore.
छिटो भन्दो।
Non motile.
Hypnospore यो भनेको के हुन्छ? नन मोटाइल हुन्छ।
Non motile.
Very good है, नन मोटाइल है। अप्लानोस्पोर भनेको कस्तो हुन्छ भन? थिन वाल्ड हुन्छ। के हुन्छ?
Thin walled.
Thin walled. र यो पनि के हुन्छ भन?
World.
नन मोटाइल हुन्छ है।
Non motile.
नामैबाट क्लियर छ हैन। अ
Absent.
Hello, आवाज सुन्यो?
हजुर, सुनिरहेछ।
सुन त। अर्को भनेको के हुन्छ? अप्लानोस्पोर है। अप्लानोस्पोर भनेको के हो भन्नु त? अ भनेको के हुन्छ? एब्सेन्ट हुन्छ र प्लानो भनेको के हुन्छ? मुभमेन्ट हुन्छ है। यानि कि यो भनेको के हुन्छ भन?
Mobile.
थिन वाल्ड हुन्छ र अर्को भनेको के हुन्छ?
Non motile.
नन मोटाइल हुन्छ है।
Non-mobile.
त्यसो भए भन aplanospore is found in भनेर सम्झ, के हुन्छ एन्सर? एट the rate आलु भनेर
यो
आलु।
सम्झ है, आलु है। You for भन युलोथ्रिक्स है। केमा पाइन्छ?
Ulothrix.
युलोथ्रिक्समा पाइन्छ है। त्यसपछि भन, त्यसपछि के आउँछ? अकाइनेट्स आउँछ। केमा आउँछ? अकाइनेट्स आउँछ है।
Akinetes.
अकाइनेट्स भने के हुन्छ भन? थिक वाल्ड हुन्छ। के हुन्छ? थिक वाल्ड हुन्छ,
Wall हुन्छ।
थिक वाल्ड हुन्छ है। अकाइनेट्स केमा पाइन्छ भन्देऊ त? अकाइनेट्स केमा पाउँछु मैले अघि?
क्ल्याडोपोरामा।
क्लाडोफोरा।
क्लाडोफोरा, भेरी गुड है। केमा पाइन्छ?
क्ल्याडोपोरा।
क्लाडोफोरामा पाइन्छ। केमा पाइन्छ? क्लाडोफोरामा है। अब त्यसपछि केमा आऊ? टेट्रास्पोर है।
पाल्मेला।
टेट्रास्पोरमा के हुन्छ? एउटा डिप्लोइड अल्गीमा के हुन्छ भन? मियोसिस हुन्छ। के हुन्छ?
Meiosis.
अनि
मियोसिस हुन्छ।
Meiosis.
चारवटा चाहिँ ह्याप्लोइड बन्छ।
कतिवटा भन्छ? कतिवटा?
Haploid.
चारवटा हेप्लोइड है। चारवटा के भन्छ? हेप्लोइड Daughter sale दिन्छ।
Haploid.
यसलाई के भनिन्छ? टेट्रास्पोर भनिन्छ है।
Four.
Tetraspore is found in भनेर सोध्यो भने के हुन्छ एन्सर? पोलिसाइफोनिया। के हुन्छ एन्सर?
पोलिसाइफोनिया।
पोलिसाइफोनिया है।
Polysiphonia.
अर्को भनेको हुन्छ पाल्मेला स्टेज है।
Palmella stage.
Unfavourable कन्डिसनमा के पाउँछ? अनफेभरेबल कन्डिसनमा के बन्छ? पाल्मेला स्टेज है। पाल्मेला स्टेजमा को बाहिरलाई के भनिन्छ?
Plastic.
म्युसिलेजिनियस covering भनिन्छ है।
Mucilaginous seed
म्युसिलेजिनियस के भनिन्छ? कभरिङ अर Seat है।
covering.
त्यसो भए भन न, palmella stage is found in भनेर सोध्छ, के हुन्छ एन्सर भन?
Chlamydomonas.
Chlamydomonas.
Chlamydomonas, very good है। के हुन्छ एन्सर? क्लामिडोमोनास है। एउटा Last question, एउटा लास्ट क्वेसन है, एउटा लास्ट क्वेसन।
Chlamydomonas.
हिप्नोस्पोर भन, hypnospore is found in भनेर भन, छिटो भन।
भौचेरिया च्यालामाइडोमोनास।
भेरी गुड है, भौचेरिया र अर्को भनेको क्ल्यामिडोमोनास,
Bacteria. Chlamydomonas.
Chlamydomonas.
Very very है, भौचेरिया एन्ड क्ल्यामिडोमोनास है।
Nivalis.
अझै तिमीहरू कन्फ्युज है, अझै तिमीहरू कन्फ्युज है। एकचोटि म फेरि भन्छु, इक्जाम्पल मात्र है, बुझ्यौ नि? अब सुन यता ल, one second, one second, one second है। अब मुखले मात्र भन्छु, फटाफट भन्ने है। आसेक्सुअल रिप्रोडक्सनको लागि अल्गीमा के सम्झिने? झारपात भनेर सम्झिने है।
झारपात।
जे फर भन जुस्पोर केमा पाइन्छ?
Zoospore.
युलोथ्रिक्समा। केमा एब्सेन्ट हुन्छ? स्पाइरोगारामा।
Spirogyra.
Spirogyra.
अर्को भनेको हिप्नोस्पोर के केमा पाइन्छ भन? हिप्नोस्पोर एउटा भनेको क्ल्यामिडोमोनस, अर्को भनेको केमा पाइन्छ?
Monas.
भौचेरिया। अर्को भनेको केमा पाइन्छ?
Vaucheria.
भौचेरिया।
Vaucheria.
Vaucheria.
अर्को केमा आऊ अप्लानोस्पोर।
Plant spore.
अप्लानोस्पोर केमा पाइन्छ?
Ulothrix.
युलोथ्रिक्समा। केमा?
Ulothrix.
युलोथ्रिक्समा। यसपछि केमा आऊ? अकाइनेट्स है।
Akinetes.
अकाइनेट्स is found in भनेर सोध्यो भने के हुन्छ एन्सर भन?
Kinetesमा। Cladophora.
Cladophora.
Cladophora. Very good है। के हुन्छ एन्सर? क्लाडोफोरा है। अब त्यसपछि केमा आऊ? टेट्रास्पोर है। Tetraspore is found in भनेर सोध्यो भने के हुन्छ एन्सर?
Polysiphonia.
Polysiphonia.
Polysiphonia. Very good है। के हुन्छ एन्सर? पोलिसाइफोनिया है। त्यसो भए मलाई भन, palmella stage is found in भनेर सोध्छ, के हुन्छ एन्सर?
Siphonia.
छिट्टो भन।
Chlamydomonas.
Chlamydomonas.
Chlamydomonas. Very good है। अब आसेक्सुअल रिप्रोडक्सनबाट केही कन्फ्युजन हुन्छ कि हुँदैन? यति मात्र। कसैले सोध्यो भने जुस्पोर भनेको के हो, can you explain or not भन। हिप्नोस्पोर भनेको के हो बताउन सक्छौ कि सक्दैनौ? के हो हिप्नोस्पोर भनेको भन, सकिन्छ कि सकिन्न? छिटो भन न।
सकिन्छ।
ए बोल, सकिन्छ। भेरी गुड है।
एकदम।
ल अब त्यसपछि केमा आऊ? सेक्सुअल रिप्रोडक्सनमा आऊ। केमा आऊ? सेक्सुअल रिप्रोडक्सन है। सेक्सुअल रिप्रोडक्सन पनि तीनवटा मेथडबाट हुन्छ। फेरि भन न, कतिवटा मेथडबाट हुन्छ? तीनवटा मेथडबाट है।
तिनवटा।
एउटा भनेको आइसोगामी, फेरि भन, एउटा भनेको आइसोगामी है।
Sir.
अर्को भनेको के हुन्छ? एनआइसोगामी है। अर्को भनेको के हुन्छ? एनआइसोगामी। र अर्को भनेको के हुन्छ? ओओगामी हुन्छ। के हुन्छ?
Oogamy.
ओओगामी। बुझ्यो नि? Which of the following is the most advanced type of sexual reproduction सोधेको छ, के हुन्छ एन्सर भन?
Anisogamy.
ओग्यामी, ओग्यामी होला।
Oogamy.
ओगामी है। मोस्ट Advance type है, सुन यता, most advance type of sexual reproduction सोध्यो भने के हुन्छ एन्सर?
Oogamy.
ओगामी है। त्यसो भए भन, the most common type of sexual reproduction in algae is भनेर सोध्यो भने के हुन्छ एन्सर?
Oogamy.
छिटो भन। मोस्ट कमन के हुन्छ? मोस्ट कमन के हुन्छ भन? आइसोगामी हुन्छ, याद गरिराख, बुझ्यौ है?
Isogamy.
Most common type of sexual reproduction सोध्यो भने के हुन्छ answer? Isogamy.
Isogamy.
Most advance type of sexual reproduction सोध्यो भने के ओओगामी ए एडभान्स्ड
Most common. Advanced oogamy.
है। सुन यता,
Most common isogamy.
ल सुन यता है। अब म क्वेसन, तिमीहरू एन्सर है। अब एउटा एउटा पढ्ने है, बुझ्यौ नि? अलि यो गाह्रो छ है, गाह्रो होइन खासमा तिमीहरू राम्रोसँग पढाइ छैन त्यही भएर गाह्रो लागेको होइन, धेरैलाई गाह्रो लाग्छ है। सुन यता है, सेक्सुअल रिप्रोडक्सनमा हामी सबभन्दा अगाडि पढ्छौँ केमा? आइसोगामी। के पढ्छौँ भन? आइसोगामी है।
Isogamy.
ल है, most common type of sexual reproduction सोध्यो भने के हुन्छ भन? Most common type of sexual reproduction सोध्यो भने के हुन्छ एन्सर? आइसोगामी है।
Isogamy.
यसमा के हुन्छ भने सुन यता, यसमा के हुन्छ भने जुन फ्युजिङ ग्यामेटहरू हुन्छ नि, फेरि भन फ्युजिङ ग्यामेट्सहरू याद गरे है, यो भनेको के हुन्छ?
Gamete.
मर्फोलोजिकली सिमिलर हुन्छ। फेरि भन के हुन्छ?
Morphologically similar.
मर्फोलोजिकली है, मर्फोलोजिकली के हुन्छ? सिमिलर हुन्छ है, तर फिजियोलोजिकली के हुन्छ?
Similar.
डिसिमिलर हुन्छ के, याद गरे। यसै नै लेख, मर्फोलोजिकली सिमिलर र Physiologically के हुन्छ?
Similar. Dissimilar.
Dissimilar हुन्छ है। और यही डिसिमिलरलाई डिस्टिङ्क्ट पनि लेखिदिन सक्छ है, डिस्टिङ्क्ट याद गरिराख्नु।
डिस्टिन्क्ट है। डिस्टिन्क्ट भनेको थाहा छ नि, बाहिरबाट हेर्दाखेरि छुट्याउन मिल्ने के, बुझिरहेछौ है? अब सुन, अब सुन, अब सुन, म भन्छु है, अब सुन है, अब सुन। मर्फोलोजिकली के भन?
Similar.
मर्फोलोजिकली के सिमिलर है, र फिजियोलोजिकली के हुन्छ? डिफरेन्ट हुन्छ।
Similar.
त्यस्तोलाई के भनिन्छ भन? त्यस्तोलाई के भनिन्छ? आइसोग्यामी भनिन्छ, आइसोग्यामी भनिन्छ।
Isogamy. Gamete.
ठिक छ है। र आइसोगामी है के भनिन्छ? आइसोगामी भनिन्छ। हेर, यो भनेको मेल हो, यो भनेको के हो? फिमेल हो है। दुवैको फ्युजन हुन्छ र फ्युजन भएर के बनाउँछ? ओओ स्पोर बनाउँछ। के बनाउँछ? ओओ स्पोर। र ओओ स्पोर भनेको के हुन्छ?
बनाउँछ।
डिप्लोइड हुन्छ। यो भनेको के हो भन? मेल ग्यामेट है। यो भनेको के हो? फिमेल ग्यामेट। बुझ्यौ नि? यो भनेको पनि ह्याप्लोइड हुन्छ, यो भनेको पनि ह्याप्लोइड हुन्छ। हेर त, मर्फोलोजिकली सिमिलर छ कि छैन? हेर न, मर्फोलोजिकली के छ? सिमिलर छ र फिजियोलोजिकली के छ? डिफरेन्ट छ है।
Different.
बुझ्यौ नि? अब सुन, अब सुन, अब सुन, अब सुन, एकछिन म भन्छु अहिले, don't worry, बिचमा नटोक, म अहिले भन्छु कि लास्टमा है, तिमीले सब क्वेसनको एन्सर भन्छ है, अहिले बुझ्दैन फेरि है।
दाइ दाइ।
सुन यता है, यसको बेस्ट इक्जाम्पल भनेको थाहा छ के हो? स्पाइरोगाइरा हो। फेरि भन के हो?
Spirogyra.
Spirogyra है। अब सुन, अब सुन है, जुन यो जु, यिनीहरूलाई जू ग्यामेट्स भन्छ है। एउटा कुरा भन्छु, यिनीहरूलाई के भन्छ? जू ग्यामेट्स भन्छ है।
Gamete.
जू ग्यामेट्स है, के भन्छ भन? जू ग्यामेट्स भन्छ है।
Gametes.
सुन, जू ग्यामेट्स है। जुन यो जू ग्यामेट्स छ नि, यो जू ग्यामेट्स है, यो जू ग्यामेट्स भनेको के हुन्छ? मोटाइल हुन्छ। फेरि भने के हुन्छ? मोटाइल हुन्छ है।
Motile हुन्छ।
है, जुन मोटाइल हुन्छ त्यसलाई के भन्ने? जू ग्यामेट्स भन्ने है।
Gametes.
के भन्ने? ग्यामेट्स भन्ने है।
Zoogamete.
जुन मोटाइल्स हुन्छ त्यसलाई जू ग्यामेट भन्ने, जुन मोटाइल हुँदैन त्यसलाई के भन्ने? अप्लानो ग्यामेट्स भन्ने।
Aplanogametes.
जुन मोटाइल हुँदैन त्यसलाई के भन्ने?
Aplanogametes.
अप्लानो ग्यामेट्स भन्ने है।
Motile
सुन यता है, एउटा कुरा मैले यहाँ के भने यिनीहरूले खासमा आइसो ग्यामेट्स भन्छ कि, सरी है, म अघि कता ध्यान गयो। सुन यता, सुन यता, फेरि भन्छु है, राम्रोसँग बुझ है, राम्रोसँग, राम्रोसँग है। सुन यता, आइसोगामी है, सेक्सुअल रिप्रोडक्सनको कतिवटा टाइप हुन्छ? तिनवटा है। The most common type of sexual reproduction in algae is सोध्यो भने के हुन्छ एन्सर? आइसोगामी है। के भनिन्छ? आइसोगामी है। आइसोगामीमा जुन ग्यामेटहरू फ्युज हुन्छ नि त्यसलाई के भनिन्छ? आइसोग्यामेट्स भन्छ। के भन्छ भन? आइसोग्यामेट्स भन्छ है। आइसोग्यामेटहरू कस्तो हुन्छ भन? मर्फोलोजिकली सिमिलर हुन्छ र फिजियोलोजिकली के हुन्छ? डिसिमिलर के हुन्छ? डिस्टिन्क्ट हुन्छ। के हुन्छ? डिस्टिन्क्ट हुन्छ है। अब सुन, अब सुन है, अब सुन, मेल र फिमेल ग्यामेटहरू के हुन्छ? कम्बाइन गर्छ, फ्युज गर्छ र फ्युज गरेर के बनाउँछ? ओ स्पोर। र ओ स्पोर के हुन्छ? डिप्लोइड हुन्छ है। जुन आइसोग्यामेट छ नि, यो आइसोग्यामेट कति किसिमको हुन्छ? दुई किसिमको। कति किसिमको? दुई किसिमको है। एउटा भनेको मोटाइल हुन्छ, अर्को भनेको नन मोटाइल हुन्छ है। मोटाइल आइसोग्यामेट्सहरूलाई के भनिन्छ? जू ग्यामेट्स भनिन्छ भने नन मोटाइल आइसोग्यामेट्सलाई के भनिन्छ? अप्लानो ग्यामेट्स भनिन्छ है। मोटाइल आइसोग्यामेट्स केमा पाइन्छ भन? क्लेमिडोमोनसमा पाइन्छ। फेरि भन केमा पाइन्छ? क्ल्यामिडोमोनसमा पाइन्छ है। क्ल्यामिडोमोनसको स्पेसिस भनेर सोध्छ, के भन्छ भन? स्पेसिस भनेर सोध्छ है। केमा पाइन्छ? डिबेरिनममा पाइन्छ। याद गरिराख, केमा पाइन्छ? डिबेरिनममा पाइन्छ। त्यसो भए भन नन मोटाइल है, non motile isogametes is found in भनेर सोध्छ, के हुन्छ एन्सर भन?
Spirogyra.
Spirogyra है। यहाँबाट पनि आयो, के हुन्छ एन्सर भन? स्पाइरोगाइरा। बुझिरहेछौ है। अब त्यसपछि केमा आऊ? एनआइसोगेमीमा आऊ है। केमा आऊ भन? एनआइसोगेमीमा है। केमा आऊ? एनआइसोगेमी। सुन त, एनआइसोगेमी भनेको के हो भने जुन फ्युजिङ ग्यामेट्सहरू हुन्छ नि, फेरि भन कुन ग्यामेट्सहरू? फ्युजिङ ग्यामेट्सहरू है, फ्युजिङ ग्यामेट्सहरू। सुन यता, फ्युजिङ ग्यामेट्सहरू के हुन्छ भन? डिसिमिलर इन स्ट्रक्चर हो, सिमिलर इन साइज र डिफरेन्ट इन स्ट्रक्चर हुन्छ। फेरि भन, छिटो भन, बुझिरहेछौ मैले भनेको? छैन भने भन, म फेरि भन्छु। बुझेनौ? म फेरि भन्छु, सुन यता, जुन यो फ्युजिङ ग्यामेट छ नि, यो फ्युजिङ ग्यामेटहरू के हुन्छ भन भन? सिमिलर इन स्ट्रक्चर। फेरि भन के हुन्छ?
Similar in
similar in के हुन्छ? स्ट्रक्चर है, but different in size हुन्छ।
structure,
के फेरि भन न, but Different in size.
different in size.
के बुझिरहेको छौ? यसको मतलब के हो भयो है? यसको मतलब के हो? मर्फोलोजिकली एन्ड फिजियोलोजिकली के हुन्छ? डिस्टिन्स हुन्छ। के बुझिरहेको छौ? मर्फोलोजिकली, फेरि भन मर्फोलोजिकली है, मर्फोलोजिकली एन्ड फिजियोलोजिकली, फेरि भन के अरे फिजियोलोजिकली के हुन्छ? डिस्टिन्क्ट हुन्छ, यानि कि आँखाबाट छुट्याउन सकिन्छ। के हेर न, डिफरेन्ट इन साइज भनेको छ है। त म ठुलो छु अरू सानो छ भने बाहिरबाट डिस्टिन्क्ट गर्न मिल्छ कि मिल्दैन? मिल्छ है। फिजियोलोजिकली पनि के हुन्छ? डिफरेन्ट हुन्छ है। मर्फोलोजिकली एन्ड फिजियोलोजिकली के हुन्छ? डिस्टिन्क्ट हुन्छ। ठिक छ। अब है म सिकाइदिन्छु यसलाई हेर त। अब हेर यसमा के छ? मेल भनेको के छ भन? सानो छ। मेल भनेको के छ भन? सानो छ। र फिमेल भनेको के छ यसमा? ठुलो छ। फ्युजिङ ग्यामेट दुवैले मिलेर के बनाउँछ भन? ओओ स्पोर बनाउँछ। र यो ओओ स्पोर के हुन्छ? डिप्लोइड हुन्छ। बुझिरहेछौ है? र जहिले पनि हेर मेल ग्यामेट के हुन्छ? स्मलर हुन्छ र फिमेल ग्यामेट के हुन्छ? लार्जर हुन्छ है।
हजुर।
यसलाई के भनिन्छ? एनआइसोग्यामी भनिन्छ है। र एनआइसोग्यामी is present in भनेर सोध्छ। के सोध्छ? प्रेजेन्ट इन भनेर सोध्छ। के हुन्छ एन्सर भन? के हुन्छ एन्सर? क्लामिडोमोनस ब्राउनी। फेरि भन,
Chlamydomonas braunii.
याद गरिराख, क्लामिडोमोनस ब्राउनी, ब्राउनी। ठिक छ नि? यसको इक्जाम्पल अघि हामीले कुन
दाइ त्यो फ्ल्याजिला हो कि होइन फिमेलमा?
ए हो, सरी सरी सरी, फिमेलमा हो है। ठिक छ नि? अब त्यसपछि केमा आऊ? अब त्यसपछि केमा आऊ? ओओगामीमा है। केमा आऊ? ओओगामी।
Oogamia.
सुन, ओओगामी सुन त, ओओगामी है। Which of the following is the most advanced type है? Advanced type of sexual reproduction सोध्यो भने के हुन्छ answer? Which of the following is advanced type of sexual reproduction? फेरि भन, advanced type of sexual reproduction सोध्यो भने के हुन्छ एन्सर? छिटो भन, advanced type of sexual reproduction के हुन्छ?
Oogamy.
ओओग्यामी हुन्छ है। ओगामीमा के हुन्छ भने थाहा छ, एक्टिभ मेल ग्यामेट है। सुन यता, एक्टिभ मेल ग्यामेट कोसँग फ्युज हुन्छ? प्यासिभ फिमेल ग्यामेटसँग फ्युज हुन्छ। बुझ्यौ नि? यस्तोलाई के भनिन्छ? ओगामी भनिन्छ है। ओगामीमा खासमा के हुन्छ भने म भनिदिन्छु है। ओगामीको लागि के कन्डिसन चाहिन्छ भने fusion of gamete different in size and structure. फेरि भन, फ्युजन अफ ग्यामेट के रे? Different in size and structure. के भन?
Structure.
Different in size and structure. के डिफरेन्ट इन साइज एन्ड स्ट्रक्चरलाई के भनिन्छ? स्ट्रक्चरलाई के भनिन्छ?
मेरो क्लास भइरहेको छ, म पछि आउँछु भन्न।
को बोलिरहेछ? गोली हानिदिन्छु अहिले मैले है। सुन त, different in size and structure. हेर त, different in size and structure है। बुझिरहेछौ? यो भनेको के हो भन? मेल ग्यामेट है। यो भनेको के हो? Female gamete. हेर, यसमा डिफरेन्ट इन साइज पनि छ। सुन त, यो अलि ऊ भयो एकछिन है, अलि बुझ्दैन है। Different in size and structure है, different in size and structure है। यसमा चाहिँ फ्ल्याजेला एब्सेन्ट छ है। बुझ्यौ मेरो विशाल राजा है? यसमा चाहिँ फ्ल्याजेला हुँदैन है। बुझ्यौ नि? Different in size and structure. यसले के बनाउँछ? ओ स्पोर बनाउँछ। यो ओ स्पोर भनेको के हुन्छ? डिप्लोइड हुन्छ है। ल सुन, जुन यो ओगामी छ नि, यो ओगामी भनेको थाहा छ केमा पाइन्छ? क्ल्यामिडोमोनस कक्सिफेरा। फेरि भन केमा पाइन्छ? क्लाडिमोनस कक्सिफेरा है, क्लाडिमोनस कक्सिफेरा। र अर्को भनेको केमा पाइन्छ? उइडोगोनियममा पाइन्छ। अब म क्वेसन, तिमीहरू एन्सर है। Which of the following species reproduces by isogamy, anisogamy and oogamy सोध्यो भने के हुन्छ एन्सर भन? क्लाडियोमोनस हुन्छ है। सोधेको क्वेसन हो। Which of the following algae reproduces by all three methods of sexual reproduction भनेर सोध्यो भने के हुन्छ एन्सर? क्लामिडोमोनस हुन्छ। के हुन्छ एन्सर? क्लामिडोमोनस हुन्छ।
बुझ्यौ नि? This is all about the sexual reproduction of के भन, सेक्सुअल रिप्रोडक्सन अफ के? अल्गी। ल सुन, सेक्सुअल रिप्रोडक्सन इन अल्गी कति मेथडबाट हुन्छ भन त? कतिवटा मेथडबाट हुन्छ? थ्री टाइप्स है। फेरि भन कतिवटा टाइप्स?
3।
थ्री Types है।
Two types.
एउटा भनेको आइसोगामी, फेरि भन, एउटा भनेको
Isogamy,
Isogamy,
आइसोगामी, अर्को भनेको एनाइसोगामी,
anisogamy,
anisogamy,
अर्को भनेको भन, अर्को भनेको ओओगामी है। अर्को भनेको के हुन्छ?
oogamy, oogamy,
ओओगामी है। अब क्वेसन तिमीहरू हेर्छ है, the most common type of sexual reproduction is भनेर सोध्छ है। मोस्ट कमन सोध्यो भने के हुन्छ एन्सर भन?
Isogamy.
Isogamy,
आइसोगामी है। त्यसो भए भन, मोस्ट एडभान्स टाइप अफ सोध्यो भने के हुन्छ एन्सर भन? Most advance type of sexual reproduction सोध्यो भने के हुन्छ एन्सर?
oogamy,
Oogamy.
ओगामी। एन्सर ओगामी है। अब सुन, अब सुन है, अब सुन है। आइसोगामी भनेको के हो भन? आइसोगामी भनेको के हो? मर्फोलोजिकली के हुन्छ? सिमिलर हुन्छ है।
similar,
मर्फोलोजिकली के हुन्छ? सिमिलर हुन्छ। र फिजियोलोजिकली के हुन्छ?
dissimilar,
dissimilar है।
Different हुन्छ।
फिजियोलोजिकली के हुन्छ भन? फिजियोलोजिकली के हुन्छ? डिसिमिलर हुन्छ है। र यही डिसिमिलरलाई हामीले के पनि भन्न सक्छौँ भन? डिस्टिन्क्ट पनि भन्न सक्छौँ है।
distinct,
के भन्ने? डिस्टिन्क्ट पनि भन्ने है।
Distinct.
के भन्ने? डिस्टिन्क्ट पनि भन्ने है।
Distinct.
अब म यहाँ के गर्छु? फिगर बनाउँछु। मर्फोलोजिकली हेर त, मर्फोलोजिकली के छ? सिमिलर छ, ठिक छ। मर्फोलोजिकली के छ? सिमिलर छ, ठिक छ नि।
Similar छ।
मर्फोलोजिकली के छ? सिमिलर छ। र Physiologically के छ?
Similar.
डिसिमिलर छ है। सुन यता, अब जुन यो आइसोग्यामेट छ नि, यो आइसोग्यामेट है, आइसोग्यामेटको कतिवटा टाइप हुन्छ भन? दुईवटा टाइप हुन्छ। एउटा भनेको के हुन्छ? मोटाइल, र अर्को भनेको के हुन्छ भन? नन मोटाइल हुन्छ। फेरि अर्को के हुन्छ?
Non-motile.
नन मोटाइल हुन्छ है। र मोटाइल आइसोग्यामेट्सलाई के भनिन्छ भन? जुग्यामेट्स भनिन्छ।
zoogametes,
Gametes.
के भनिन्छ? जुग्यामेट्स है। र जुग्यामेट्स is found in भनेर सोध्छ, के भन्छ? केमा पाउँछ भन?
Chlamydomonas,
Chlamydomonas है, डिब्यारिनम है।
Chlamydomonas.
केमा पाउँछ भन? क्ल्यामिडोमोनस। केमा भन?
Chlamydomonas, Dibarium.
डिब्यारिनम है। क्ल्यामिडोमोनस डिब्यारिनम है, Chlamydomonas डिब्यारिनम है।
Barium.
बुझ्यो नि?
Barium.
अब सुन है, अर्को भनेको के हुन्छ? नन मोटाइल है। नन मोटाइल आइसोग्यामेट्सलाई के भनिन्छ भन? अप्लानोग्यामेट्स भनिन्छ। फेरि भन के भनिन्छ?
Aplanogamy.
अप्लानोग्यामेट्स भनिन्छ है। यसको बेस्ट इक्जाम्पल भन त, सबै बिर्स चाहिँ यो बिर्स्नु भएन। के भन्छ यसको बेस्ट इक्जाम्पल भन? स्पाइरो।
Spirogyra.
Very good है। के भन्छ एन्सर? स्पाइरो गाइरा। बुझ्यो नि? अब सुन, अब सुन है। अब त्यसपछि केमा आऊ? एनआइसोगामीमा आऊ। फेरि भन केमा आऊ? एनआइसोगामीमा। सुन त, एनआइसोगामीमा है। एनआइसोगामीमा के हुन्छ भने जुन फ्युजिङ ग्यामेट हुन्छ नि, के हुन्छ भन? Similar in structure but different in के हुन्छ?
Similar structure, different size.
साइज हुन्छ कि। हेर त, similar in structure and different in size हुन्छ है। यानि कि मर्फोलोजिकली एन्ड फिजियोलोजिकली के हुन्छ? डिस्टिन्स हुन्छ है। यो फ्युजन भएर के बनाउँछ? ओ स्पोर बनाउँछ है। यसको बेस्ट इक्जाम्पल के हो भन? क्ल्यामिडोमोनस ब्राउनी।
Brown.
के भन? क्ल्यामिडोमोनस ब्राउनी है। त्यसपछि केमा आऊ? ओगामी है। Most advance type of sexual reproduction सोध्यो भने के हुन्छ एन्सर भन? ओगामी है। यसमा के हुन्छ हेर त, different in structure and size है। बुझ्यौ नि? यसको इक्जाम्पल भनेको के हो भन? क्ल्यामिडोमोनस कक्सिफेरा, अर्को भनेको ओइडोगोनियम है। Which of the following species of algae is reproduces by all three methods of sexual reproduction भनेर सोध्यो भने के हुन्छ एन्सर?
Chlamydomonas.
Chlamydomonas.
Chlamydomonas है। बुझ्यौ नि?